हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर, म्याम हजुर, नानु सूचना र सम्पूर्ण परिवारलाई पनि एकै मुष्टमा हार्दिक नमन र सम्मान गर्न चाहन्छु। महिमाको समय सुरु भइसकेको छ। सुरुवातको प्रार्थनाको लागि जो कोही पनि हजुरहरू आएर परमात्मासँग आत्माको द्वारा प्रार्थना गर्न सक्नुहुनेछ भन्दै परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हाम्रा महान अनुग्रहकारी परमपिता परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज अगुवा हाम्रो सरजी म्याडमजी यहाँ उपस्थित नहुनु भएको भए पनि हाम्रो यस भवनको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ भनेर हाम्रो केशर सरले भन्नुभएको छ। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रा अग्रज अगुवा सरजी म्याडमजी र उहाँको सम्पूर्ण परिवारमा म परमेश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु र परमेश्वरको महिमा अझै तीव्र गतिले अघि बढाउने शक्ति उहाँहरूमा प्रदान गरून् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि स्टेजमा विराजमान हुनुहुन्छ, हरेक समय परमेश्वरको महिमामा मैले त उद्धार पाएँ, अरूको पनि उद्धार गर्नुपर्छ भनेर अघि औरात र अघि सर्ने हाम्रो लिडरज्यू, अगुवाज्यू, उहाँहरूलाई पनि म शिर झुकाई नमस्कार गर्छु र उहाँहरूमा पनि ईश्वरको आशिष भरिपूर्ण होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरको महिमा आज शनिबारको दिन, आजको कामलाई हिजै गरेर आज गर्ने काम भोलिलाई थाती राखेर परमेश्वरको महिमामा उपस्थित हुनुभएको छ हाम्रो बुवा आमा भाइ दिदीबहिनीहरू, उहाँलाई पनि म केन्द्रीय लिडरको तर्फबाट शिर झुकाई नमस्कार गर्छु र उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुसमाचार सुनाउनु हाम्रो जमुना भाउजू, उहाँलाई जहाँ जे जस्तो अवस्थामा भए पनि उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई गरन्चाङ्गै गर्नुहुने सोनी म्याडम, उहाँलाई पनि म शिर झुकाई नमस्कार गर्छु र उहाँको परिवारमा पनि ईश्वरको आशिष भरिपूर्ण होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीलाई सुनमा सुगन्ध थपेर म्युजिक दिने हाम्रो म्युजिकवाला सरजीहरूलाई पनि म शिर झुकाई नमस्कार गर्छु र उहाँहरू पनि ईश्वरको आशिष भरिपूर्ण होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज परमेश्वरको महिमा शनिबारको दिन परमेश्वरको महिमा चलाउँदै हुनुहुन्छ हाम्रो लक्ष्मी गायक म्याडम, उहाँलाई पनि म शिर झुकाई नमस्कार गर्छु र उहाँलाई पनि ईश्वरको आशिष भरिपूर्ण होस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो अग्रजको हाम्रो म्याडमजी उपस्थित भइसक्नु भएको छ, उहाँलाई एकदार जोरदारले तालीले स्वागत गर्नुहोला भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज शनिबारको दिन परमेश्वरको महिमा हुँदैछ र आज पहिलो प्रार्थना, भजन, गवाई र त्यसमा र वचन, त्यसपछि सम्मानको प्रार्थना र भजन, त्यसपछि अन्तिम क्लोजिङ प्रे हुनेछ र हाम्रो सरजीलाई पनि म शिर झुकाई नमस्कार गर्छु र परमेश्वरको यसरी आशिष हामीले बाँड्नेछौँ। र हाम्रो सरजी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज अगुवा हाम्रो सरजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि म शिर झुकाई नमस्कार गर्छु र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरको महिमा सुरुको प्रार्थना हुँदैछ। आज परमेश्वरले मलाई पहिलो प्रार्थनामा खडा गर्नुभयो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सम्पूर्णले परमेश्वरको महिमामा आउनुभएको छ, बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोलेर परमेश्वरसँग आफूलाई के के समस्या छ त्यहाँ हजुर परमेश्वरसँग माग्नुहोला भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे परमेश्वर पिता, आज परमेश्वरको महिमा हुँदैछ र आज जति पनि रक्षा सुरक्षा राख्नुभयो यस चार दिशा चार किला यस भवनलाई रक्षा सुरक्षा साथ राख्नुहोस् पिता परमेश्वर। हजुरले माया राखिसक्नुभयो, त्यसमा हजुरलाई करोड धन्यवाद छ पिता परमेश्वर। जसरी परमेश्वर पिता अहिले आउँदाखेरिमा रक्षा सुरक्षा साथ ल्याउनु भयो परमेश्वरको महिमामा र घरसम्म जाँदा पनि हजुरले रक्षा सुरक्षा साथ लैजानुहोस् पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हजुरहरू जति पनि पीडा, आफ्नो घरको समस्या, हरेक समस्याहरू बोकेर लिएर आउनुभएको छ र त्यस समस्यालाई परमेश्वरको वचनद्वारा हजुरहरू काटिसकेर भलाचङ्गा भइसक्नुभयो। त्यसमा पनि ईश्वर पितालाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि हजुरका सन्तानहरू स्वदेश विदेशमा हुनुहुन्छ, आफ्नो घर परिवार र जति पनि व्यापार व्यवसाय खेतीपाती पशु चौपायामा जति पनि हुनुहुन्छ उहाँलाई पनि आशिष र उन्नति प्रगति वर्षाएर भलाचङ्गा गराउनुहोस् पिता परमेश्वर। हजुरले गराइसक्नुभयो त्यसमा हजुरलाई करोडको धन्यवाद छ पिता परमेश्वर। र हजुरका सन्तानहरू जति पनि पढाइ लेखाइमा हुनुहुन्छ उहाँलाई पनि आशिष र उन्नति प्रगति वर्षाएर पिता परमेश्वर पढाइ लेखाइमा उन्नति वर्षाएर दिइसक्नुभयो, त्यसमा पनि हजुरलाई करोडको धन्यवाद छ पिता परमेश्वर। जति पनि हरेकका रोगहरू छ शरीरमा भएका हरेक एक एक रोगहरू जति पनि यहाँ आउने र नआउनेलाई पनि त्यत्तिकै परमेश्वरले आशिष र उन्नति प्रगति वर्षाइसक्नुभयो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मागौँ त के माग्नु, मैले माग्न छुटेका कुराहरू पनि हजुरले जानेर बुझेर दिइसक्नुभयो, त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मागौँ त के माग, एक मात्र जीवित पुत्र मसीह गुरु भएर माग्छु, सबैले भन्नुहोस् आमिन। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। नमस्ते, हस्त नमस्ते।
आराधनाको भजनको समय, जो वचनबाटै बनेका शब्दद्वारा बनेका भजनमा हजुर हामी सबैजना उत्साहित रहनुपर्छ, परमात्माको महिमा गर्नुपर्छ भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। भजनको लागि आइसक्नु भएको छ, सबैजनाले जोरदार ताली बजाएर उहाँहरूलाई उत्साहित गर्नुहोला, सम्मान गर्नुहोला। त आउँदै हुनुहुन्छ भने हजुरहरूले जहाँ ठाउँ देख्नुहुन्छ त्यहीँ बसिहाल्नुहोला, होहल्ला कम गरेर धेरैभन्दा धेरै परमेश्वरको महिमा गर्नुहोला। चाहे हामी भित्र बसौँ बाहिर बसौँ, हजुरहरूलाई जता सहज लाग्छ। बालबच्चा ल्याउनु भएको छ भने पनि हजुरहरू अलि बाहिर बस्नुहोला, निस्किन मिल्ने ठाउँमा बस्नुहोला अनि महिमामा धेरै ध्यान दिनुहोला। आउने जाने मात्रै गरेर हामीलाई हुँदैन, आएको प्रतिफल परमेश्वरको पाउनुपर्छ। त्यो पाउनको लागि हामीले शान्त वातावरण बनाउनुपर्छ भन्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भिडभाडमा हिँड्नुभन्दा पनि जता ठाउँ देख्नुहुन्छ हजुरहरू त्यतै बस्नुहोला। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सबैजना भजनमा उत्साहित भएर नाचिदिनु होला।
ईश्वर मनमा छन् वनमा,
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन,
छन् वनमा होइन, होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी परमधाम, जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज रोयो अब रुने छैन, जति रुनु रुनु रोयो अब रुने छैन।
ईश्वरलाई धन्यवाद गर्नुहोस्, अगुवालाई धन्यवाद गर्नुहोस्। अनि पाएको भइसकेको कामलाई चाहिँ गवाई बताइन्छ, भनिन्छ। भइसकेको काम अहिले गवाईमा बताउनुहोस्। हुन बाँकी छ, बनेको छैन, हुन पर्ने छ भने घरमा बिहानै बेलुका अनि यहीँ बस्दा पनि अन्य भाषामा प्रार्थनामा माग्दै जानुहोस्, होइन? अनि त्यो माग्दै गएको कुरा उता पुरा हुँदै जान्छ, यता गवाई भन्नुहुन्छ, झन् अझ नयाँ नयाँ परमेश्वरले दिनुहुन्छ। यस्तो चमत्कारी ठाउँमा आएछौँ कि हामी देखिँदैन, न फोटो छ न कोही छ, कसलाई मान्ने होला, कसलाई देख्ने होला, कसलाई गर्ने होला। संसारमा त बाहिर गयो, बसमा चढ्यो, महिमाबाट गयो, हुने नहुने सुनिन्छ, के होला भन्ने मनमा आउँछ भने पनि केही होइन हजुर। मन र आत्माले परमेश्वरसँग कनेक्ट गरेर ईश्वर अरू केही भन्न जानिन भने धन्यवादको शब्द बोल्नुहोस्। धन्यवाद हामीले भनेपछि हाम्रो लागि हाम्रो पितालाई सबै कुरा पुग्यो। समस्या नि बुझ्नुहुन्छ, दुःख नि बुझ्नुहुन्छ, ए दिनुहोस् न दिनुहोस् भनेर रोएर नि बस्नु परेन, टाउको ठोक्नु नि परेन। यति सजिलोसँग दिने पितासँग सजिलैसँग माग्नुहोला। त समय भएको छ गवाईको।
सर्वशक्तिमान पिता परमात्मा हजुरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र धन्यवाद गर्न चाहन्छु हाम्रा अग्रज, हाम्रा अगुवा सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, अनि उहाँ नानु दुइटै दुवै नानुहरू र उहाँको सम्पूर्ण घर परिवारमा नि मेरो अन्तर हृदयबाटै लाख लाख करोड करोड धन्यवाद दिन चाहन्छु। र ईश्वरको भरिपूर्ण आशीर्वाद उहाँको जीवनमा सदा सर्वदा बर्सिरहन् परिरहन् भन्न चाहन्छु।
र मैले पहिला ईश्वर चिन्दाखेरि म एकदम आत्तिएर, म खटपटिएर छटपटिएर आएको। अहिले त मेरो खुसीको आँसु आएको। मेरो आत्मा एकदमै मेरो एकदमै आत्तिएर खटपटियाएर छटपटियाएर म कहाँ गएर यो आत्मालाई शान्ति पाउला, कहाँ गएर म बिसाउने चौतारी पाउला होइन, कहाँ चिच्चाएर रुने होला भन्ने जस्तो भएको थियो मलाई। कहाँ कुन अर्को डाँडा गएर चिच्चाएर अनि रुन पाएँ। एकदम म त्यति बेला परमेश्वर नचिन्दा दुःख दुःखका गीत के आफै रच्ने अनि एक्लै गाउने एक्लै रुँदै हिँड्ने गर्थेँ। अहिले मलाई त्यस्तो सबै मेरो अनि ईश्वर चिनेपछि मलाई त्यस्तो दुःखका गीत गाउन र रुन त आएको छैन। मलाई अहिले ईश्वरले सबै फालिदिनु भयो, मन आनन्द ढुक्क मन शान्त मन दिनुभयो पिता। हजुरलाई यसको निम्ति नि लाख लाख करोड करोड धन्यवाद गर्छु। मैले ईश्वर चिन्दा त मेरो छोरा सानै थियो, कान्छो छोरा, छोराको कारणले मैले ईश्वर चिनेकी। अहिले छोरो पनि राम्रै भएछन्, ईश्वरले राम्रो बनाएर राख्नु भएको छ, घरमै बसे पनि राम्रो भएछन्। अहिले मलाई ढुक्काको आत्मा, दरिलो आत्मा, बलियो आत्मा, मेरो परमात्माले वचनमा दरिलो र खरिलो बनाउँछु, बलियो पार्छु भनेको आत्मा दिनुभएको छ, बलियो पार्नुभएको छ है। मलाई मेरो गवाई भन्न पर्दा त म एकदम मलाई दुइटै किडनी तपाईँको ड्यामेज भएछ, फेल भएछ, अनि तपाईँले बाँचुन्जेल दबाई खानुपर्छ भन्नुभएको थियो डाक्टर नारायण गौतम डाक्टरले। मैले जचाउन गएको। अनि के अरे म पाठेघरको समस्या, फेरि पाठेघरको डाक्टरले देखाउन जाँदा नि तपाईँको पाठेघर ठुलो छ, अलिअलि पानी फोका जस्तो सानो फोका जस्तो देखिया छ, तपाईँ केही समय दबाई खाएर हेर्नु अनि भएन भने अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि म एकदम चिन्ता परेको थियो। अनि म जब परमेश्वरलाई चिनेँ मेरो छोराको कारणले, परमेश्वरमा आएपछि मैले ईश्वरसँगै मागेँ होइन। म दबाई खाँदा खाँदै म धेरै पहिला म धेरै हस्पिटल गएको थिएँ, मणिपाल गण्डकी हस्पिटल। मेरो छोरछोरी सानै एक्लै बस्ने, म एक्लै एकदमै दबाईले धेरै पैसा खर्च भइसक्यो। अब पिता मैले दबाई खान्न, हजुरको संसारको दबाई खान्न, अब हजुरको दबाई खाने हो, अब म मऱ्यो नि हजुरकै साथमा, बाँच्ने हजुरकै साथमा भनेर मैले ईश्वरसँग जब मैले एकदम ईश्वरमा मनदेखि मैले ईश्वरलाई पुकार गरेँ, मेरो त्यो पाठे घरको अपरेसन गर्नु नि परेन, दुईवटै किडनी पनि अहिले अब केही दबाई खान परेन। मेरो पिता हजुरलाई यसको निम्ति नि म अनगिन्ती मेरो अन्तर हृदयबाट मेरो अन्तर्यामी पितालाई अन्तरात्मैदेखि त धन्यवाद चढाउँछु पिता। हजुरलाई जति धन्यवाद दिए नि एकदम कमी हुन्छ परमात्मा। आज स्वर्गका महान संसारको ठुलो डाक्टर भन्दा नि महान ठुलो डाक्टर, संसारको जति पनि हामी संसारमा हुँदा हेराउने चराउने लामा धामी भन्दा नि सबैभन्दा ठुलो महान ईश्वर, स्वर्गका महान महान अनुकारी पिता, सर्वशक्तिमान पिता, हजुर महान ठुलो डाक्टर भएर आज जीवन दिनुभयो पिता, शान्ति दिनुभयो, ढुक्काको आत्मा दरिलो आत्मा बनाइदिनु भयो पिता। हजुरलाई यसको निम्ति लाख लाख करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। अरू गवाई त होइन, अब 12-13 वर्ष भइसक्यो ईश्वर चिनेको, कहिले कोखा दुख्ने, कहिले कता दुख्ने, कहिले कता दुख्ने हुन्छ, तर परमेश्वरलाई चिनेर परमात्मालाई आत्मैदेखि पिता मलाई यो दुखाइ सन्चो बनाइदिनु भनेपछि भइरहेको छ, सबै ठिक पार्नुभयो। र म पोहोर तर हात काम्यो है, धेरै भयो माइक नसमाएको, मैले गवाई नभनेको नि लकडाउन भन्दा अगाडिबाट नभनेको धेरै भयो। म ईश्वर हजुरले यत्रो कार्य गर्नुभयो, मेरो जीवनमा यत्रो दबाई दिनुभयो, यस्तो आत्मा ढुक्काको दिनुभयो, मैले गवाई नभन्ने म भन्छु भनेर आज आएकी। र हात कामे पनि कसैले अन्यथा नसोधिदिनु होला है। परमात्माले यस्तो यति महान ईश्वर हुनुहुँदो रहेछ। आज म कति रोएर खटपटिएको छटपटिएको थियो कि मेरो आत्मा त मन डढेको सबैले देख्छन्, मन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैन भन्ने जस्तै भएको थियो। यो आत्मा भत भत पोलेको थियो, आज जलेको थियो, जलेको आत्मालाई र भत भत पोलेको आत्मालाई शीतलो मलमपट्टि बनाउने, शीतलो पानी लिएर आउनु नि हाम्रो अग्रज सर हजुर म्याडम हजुरलाई नि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। पिता परमेश्वर, मैले पोहोर अस्ट्रेलियाबाट आउँदाखेरि एकदमै प्लेन हल्लिएको थियो, मलेसियाबाट यता आउँदा सबै बहिनीले भन्नुभएको थियो एकदम प्लेन हल्लिएको छ आज भनेर कुरा गरिराख्नुभयो। मैले एकदम आँखा बन्द गरेर मैले ईश्वरमै प्रार्थना गरिराखेँ, पिता यो सबैलाई सुरक्षितको साथमा आनन्दको साथमा हजुरले काठमाडौँको एयरपोर्टमा पुऱ्याउनुहोस् है पिता। पुऱ्याइसक्नुभयो, मैले हजुरको मन्दिरमा गएर गवाई भन्ने छु पिता भनिराखेको।
यहाँ आएर मैले गवाई नभनेको अहिले एक वर्षमा गवाई भने पिता हजुरले यसको लागि मलाई क्षमा दिनुहोस् है परमात्मा। अहिले पनि म 10 गते जाँदैछु, पिता हजुरले सुरक्षितको साथमा, रक्षा सुरक्षाको साथमा पुर्याउनु हुनेछ। हजुरको छोरी ज्वाइँको काखमा पुऱ्याइसक्नुभयो। अस्ट्रेलिया मलाई 11 मौलाबार 11 गते हजुरले त्यो उड्ने पनि उडाइसक्नुभयो, पुऱ्याइसक्नुभयो। धन्यवाद परमात्मा हजुरलाई, यसको लागि नि कडौँ कडौँ धन्यवाद गर्छु मेरा महान अनुकारी पितालाई। ल धेरै बोली भनेर सबै ईश्वरका सन्तानसँग क्षमा चाहन्छु। मेरो पिता परमेश्वरसँग बोल्न लागि बोलिरहन मन लाग्छ है। ईश्वर हजुरलाई कडौँ कडौँ धन्यवाद गर्छु। धेरै गवाई दिनुभएको छ, आनन्द दिनुभएको छ, सुख दिनुभएको छ, शान्ति दिनुभएको छ। यसको लागि नि मेरो परमात्मालाई कडौँ कडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
शक्तिमान परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हामी सबैको आत्मिक आमा बुबा सुशीला म्याम र प्रकाश सरलाई पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा आउनुहुने लिडरजन र परमेश्वर पिताका आत्मिक सन्तानहरूमा पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई ईश्वर चिन्नु नै, ईश्वरको महिमा यसरी महिमा गर्दै हिँड्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर मैले मेरै कारणले चिनेँ। मलाई प्यारालाइसिस भएको थियो होइन, मेरो यो शरीर चल्ने थिएन। त जब ईश्वरको राज्यमा आएँ, जब ईश्वरलाई चिनेपछि ईश्वरले कसरी मेरो यो प्यारालाइसिसलाई हटाएर आज मलाई हिँड्ने योग्य बनाउनु भयो, भलाचङ्गा गराउनु भयो, त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त म आज मेरो नयाँ गवाई लिएर आएको छु होइन, त ईश्वरलाई धन्यवाद। अस्ति बुधबारको गवाई हो होइन। त म कलेजमा मरेछु कि मेरो सासै गएछ होइन, मेरो सासै नरहेछ। बिहान राम्रै कलेज गएको थिएँ होइन, राम्रै गएको थिएँ। त कलेजमा एक्कासी सासै गएपछि म मरेपछि मलाई पनि थाहा छैन त्यो कसरी भयो होइन। अचानक थियो, हल्का हल्का छाती दुखेको थियो। अनि मैले त्यो ईश्वरलाई प्रार्थना गरेको थिएँ। अनि पछि त म ढलेछु अनि मेरो सास गएछ, म मरेछु होइन, मलाई पनि थाहा छैन। अनि जब म मरेपछि स्कुल कलेजमा टिचरहरू आत्तिएर घरमा फोन हान्नु भएछ, नानु त यस्तो भयो नि, अब हस्पिटल लानु पर्यो, यो गर्नु पर्यो भनेर सबै ट्याक्सी स्याक्सी सबै रेडी बनाएर राख्नु भएको थियो होइन। त मेरो दिदीले चाहिँ होइन हस्पिटल सस्पिटल कहीँ लानु पर्दैन, म लान्छु जहाँ लाने हो म लान्छु भनेर चाहिँ म्यामको घरमा लिएर गएछ। मलाई पनि थाहा छैन, म त मरिसकेको छु नि त, सास छैन मेरो। अनि जब म म्यामको घर पुगेँ नि, जब म्यामले मलाई चङ्गाइदिनु भयो, त्यो चङ्गाउँदाखेरि पनि मेरो सास अझै आएको थिएन कि, मलाई अझै बोल्न भएको थिएन, म जीवितै थिएन कि, मेरो सासै गएको थियो, हात पुरै साह्रो भएको थियो, अनि अनुहार निलो भएको थियो, चिसो भएको थियो, यो दाँत पनि एकदम साह्रो भइसकेर मेरो सास गइसकेको थियो कि म जीवितै थिइनँ। जब म्यामको घर गएर जब म्यामले चङ्गाउनु भयो नि, म्यामले चङ्गाएको 10 मिनटपछि म जस्ताको तस्तै हुने मेरो ईश्वरले गराउनु भयो होइन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जब एउटा मरेको लासलाई त ईश्वरले जीवित गराउनुहुन्छ भने अरू काम गर्नुहुन्न र गरिसक्नु भइसक्यो होइन। त ईश्वरलाई पनि धन्यवाद। मलाई पनि थाहा थिएन, जब म सिधै आँखा खोल्छु त सिधै म्यामको घरमा गएर मेरो बल्ल टोटल्ली होस खुलेको थियो कि म अहिले जस्तो छु नि, जब जस्तो छु नि त्यस्तै म्यामको घरमा आएर आँखा खोल्छु त म्यामको घरमा छु। कलेज गएको मान्छे एकैचोटि आँखा खोल्दा त म्यामको घरमा होइन। त्यो दिनमा टिचरहरूले हस्पिटल लानुपर्छ ला, अब त उसको त सासै छैन, घरमा के गरेर फोन हान्ने भनेर यस्तो आत्तिनु भएको थियो टिचर होइन। तर अब हामी सबै घर परिवार ईश्वरको सन्तान, हाम्रो लागि त यो केही होइन, भुस हो होइन, त भइहाल्छ। त जब म्यामको हातबाट चङ्गाइपछि त कति बेला मेरो आँखा खुल्यो, जस्ताको जस्तै म मरेको हो भन्ने नै थिएन मलाई, म पहिला जस्तो थिएँ अहिले म जस्तो छु त्यस्तै ईश्वरले मलाई बनाएर आज भलाचङ्गा बनाएर हजुरहरूको सामु गवाई भन्ने हो कि ईश्वरले बनाउनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो र आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि शिर झुकाएर सुसम्मान गर्छु। त ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
महानकारी सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हामी सबैको अग्रज अगुवा सुशीला म्याडम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशिष साथै नमस्कार भन्न चाहन्छु। माथिल्लो फ्लोरमा रहनुहुने केन्द्रीय लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सरहरू, क्यामेरा पर्सन सरहरू लगायत तल्लो फ्लोरमा रहनुहुने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा गवाई त अनगिन्ती छन्, तर हाम्रो साथीहरू सबै धेरैजना हुनुहुन्छ, सबैलाई पालन दिन पर्यो। त्यसै कारणले गर्दा मैले अघिल्लो बिहिबारको गवाई भन्न चाहन्छु। मेरो बाबुको अस्ट्रेलियाको प्रोसेस गरेको धेरै वर्ष भइसक्यो, धेरै दिन भइसकेको थियो। कन्सल्टेन्सीले भनेको थियो कि बायोमेट्रिक गरेको र मेडिकल गरेको 10 देखि 15 दिनभित्र तपाईँको बाबुको भिजा आउन पर्छ है म्याम भन्नुभएको थियो कि मलाई कन्सल्टेन्सीले। अनि त्यसपछि कन्सल्टेन्सीले यसपालि यो बेलामा चाहिँ अस्ट्रेलियाको प्रोसेस एकदम टाइट छ, भिजा रेट पनि एकदमै कम छ, त्यही माथि मेरो बाबु डकुमेन्टमा चाहिँ अन्डर 18 थियो कि, त्यही भएर एप्लाई गऱ्यौँ। अनि त्यसपछि एप्लाई गर्नुभन्दा पहिला कन्सल्टेन्सीको म्याडमले के भन्नुभएको थियो भने भोलि अस्ट्रेलियाको भिजा एप्लाई गर्ने हो म्याडम, अरू प्यारेन्ट्सहरूले पनि त्यही गर्नुहुन्छ, राम्रो समय हेराएर आउनु है भन्नुभएको थियो कि मलाई। अनि मैले त्यो म्याडम थिम चाहिँ हस् हुन्छ भनेर आएँ। तर घर आएर चाहिँ मैले पिता परमेश्वरसँग मागेँ, हामीसँग समय छैन, हजुरले दिनुभएको, हजुरले चुन्नुभएको समय नै हाम्रो लागि उचित हुनेछ भन्ने हिसाबले म त्यही अनुसार कन्सल्टेन्सी गएँ। अनि कन्सल्टेन्सी जानुभन्दा 1-2 घन्टा पहिला चाहिँ म सुशीला म्याडम हजुरको घरमा आएँ। अनि प्रकाश सर हजुर र सुशीला म्याडम हजुर हुनुहुन्थ्यो। अनि मैले बाबुलाई पनि लिएर आएँ। अनि त्यसपछि त्यहीँ बाबुलाई चङ्गाएँ। अनि चङ्गाएर त्यही बाटो कन्सल्टेन्सी गएँ। अनि कन्सल्टेन्सी गएँ। अनि त्यसपछि एप्लाई गऱ्यो, 54-55 दिन भइसक्यो, केही समाचारै आउँदैन। अनि मैले सोचेँ कि ठिकै छ, अब यति भएपछि त नआउने रहेछ कि, आउने भए त आइसक्थ्यो नि, नआउने रहेछ क्या भन्ने भयो। तर फेरि अर्को पिर मलाई के भयो भने अब भर्खरको टिनेजको बच्चाहरू अब अस्ट्रेलिया प्रोसेस गरेछ भनेपछि त अब त्यही अनुसारको यस्तो गरौँला उस्तो गरौँला भन्ने अलिकति हुन्छ नि त बच्चाहरूको। अनि बच्चाको मन अनि सानो हुन्छ कि भन्ने पिर मलाई त्यतातिर लाग्यो कि। तर मैले हरेकचोटि हरेक समय चाहिँ मैले प्रार्थनामा अगुवाई आउने पछि हक छुट्याएर हरेक समय चाहिँ मैले मागिरहन्थेँ। मैले सानो मन चाहिँ गरेको थिएन। ईश्वरले पिता परमेश्वरले चुन्नु भएको दिनमा मलाई अवश्य भिजा दिनुहुन्छ, हामीलाई पक्कै पनि सानो मन गर्नुहुन्न, उच्च स्थानमा कन्फर्म राख्नुहुन्छ भन्ने चाहिँ थियो कि मलाई। तर पनि अब केटकेटीको मन हो, अब मन अलिकति अमिलो हुनसक्छ भन्ने पिर चाहिँ मलाई त्यतातिर। अनि अस्ति अघिल्लो बिहिबार चाहिँ 11 बजेतिर अचानक कन्सल्टेन्सीबाट फोन आयो 55 दिनको दिनमा। अनि फोन आएर म्याडम हजुरको बाबुको त भिजा आयो भन्नुभयो कि। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म सिएसुको नाउँमा। अनि त्यसपछि योभन्दा पहिला उहाँ अस्ट्रेलियाको युनिभर्सिटीले के भनेको थियो भने यदि अगस्त 9 तारिकभित्र तपाईँको बच्चा अस्ट्रेलिया इन हुन यदि सक्नु भएन भने, भिजा यदि आएन भने नेपाल नछोड्नु होला है भनेर पहिल्यै मेल आइसकेको थियो कि हामीलाई। अनि अस्ति बिहिबार 11-12 बजेतिर भिजा आयो। अनि त्यसपछि युनिभर्सिटीसँग एकचोटि टाइम माग्यौँ हामीले, 1-2 दिन टाइम दिनुभयो भने त्यही अनुसार अलिअलि यताउति इष्टमित्रसँग भेटघाट गरेर पठाउँला भन्ने हिसाबले समय मागेको, दिनु भएन। अनि नदिएपछि हामी चाहिँ बिहिबार भिजा आयो, शुक्रबार बेलुका नाइटमा काठमाडौँ गएर शनिबार गएर बाबुलाई उडाएर आयौँ के। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म सिएसुको नाउँमा। बाबु एकदम सकुशल तरिकाले अस्ट्रेलिया पुग्नुभयो, यो सब पिता परमेश्वरको आशिक हो। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म सिएसुको नाउँमा। अनि अर्को पनि एउटा सानो गवाई भन्न चाहन्छु, समयको पाबन्दी छ त्यही पनि म सर्टकटमा भन्न चाहन्छु। अस्ट्रेलिया प्रोसेस गर्नुभन्दा पहिला कन्सल्टेन्सीले के भन्नुभएको थियो भने यदि तपाईँ प्यारेन्ट्सहरूको पनि पासपोर्ट छैन भने सिग्नेचर भेरिफिकेसन गर्नुपर्छ, पासपोर्ट निकाल्नु है म्याडम भन्नुभएको थियो कि मलाई। तर मेरो हस्बेन्डको चाहिँ अलरेडी थियो पासपोर्ट, मेरो चाहिँ थिएन। अनि तर कन्सल्टेन्सीले पनि जम्मा 3 दिनको टाइम राखेर निकाल्नु भन्नुभयो कि। अनि मैले यसो सोचेँ अब यहीँ जिल्ला प्रशासन कार्यालयबाट निकाल्ने हो भने त 1 महिना लाग्ने, अनि अब काठमाडौँ गएर निकाल्न पर्यो भन्ने भयो। अनि त्यसपछि म सधैँ शनिबार शनिबार यहीँ जुर्छु, त्यो दिनमा चाहिँ अब बेलुका नाइटमा काठमाडौँ जान पर्ने भएपछि अब तयारी गर्न पर्यो भनेर म काजी पोखरी शाखामा जुटेँ। अनि त्यसपछि त्यहाँ गएर त्यहाँ भीम बाबा हुनुहुन्थेन, मनमा त्यहाँ पनि हुनुहुन्थेन, सह अगुवा हाम्रो देव बाबा हुनुहुन्थ्यो। अनि त्यहाँ गएर मैले आज बेलुका नाइटमा म काठमाडौँ जाँदैछु, मैले सोचेको काम हजुर ल मैले सोचेको काम पुरा हुनपर्छ है पिता भनेर मैले हक छुट्याएर आदर सम्मानको प्रार्थनापछि बाबुलाई लिएर म काठमाडौँ गएँ कि। अनि काठमाडौँ गएँ, नाइटमा गएँ, बिहान 7 बजे पुर्यायो गाडीले। अनि त्यसपछि हामी सिधै पासपोर्ट निकाल्ने ठाउँमा गयौँ।
अनि त्यसपछि यति लामो लाइन, यति लामो लाइन, अनि त्यसपछि लाइनमा बस्यौँ। 12, 12:30 बजीतिर फोटो खिचेर फर्म भरेको काम सकियो हाम्रो। अनि त्यसपछि फोटो खिच्ने म्याडमले भन्नुभयो कि अब 3 दिनभित्र तपाईँको म्यासेज आउँछ मोबाइलमा म्याडम, त्यसपछि पासपोर्ट रिसिभ गर्न आउनु होला है भन्नुभयो कि। अनि मैले भने हामीले त अब इमर्जेन्सी फी तिरेपछि त आजको आजै पाइँदैन र म्याडम भनेर सोधेको, त्यस्तो हुँदैन भन्नुभयो। ल ठिकै छ भने अनि बाहिर आएँ। अनि गार्डसँग यहाँ अलि राम्रोसँग सोधपुछ गर्ने ठाउँ कहाँ छ नि सर भनेको, 18 नम्बर कोठामा जानुहोस् भन्नुभयो। अनि 18 नम्बर कोठामा गएर एकजना सर हुनुहुन्थ्यो, उहाँसँग सोधेको पनि त्यही भन्नुभयो। ल ठिकै छ, अब यसको बर्खाको बेलामा आवत जावत गर्नुभन्दा बसौँ अनि पासपोर्ट लिएरै जाऊँ बाबु भनेर बाबु र म सल्लाह गरेँ। अनि अब खानासाना खान पऱ्यो भनेर होटेलतिर गयौँ। अनि खानासाना खायौँ बाबु र म। अनि मलाई त अचानक अगुवाई भयो। अनि त्यसपछि बाबुलाई एकछिन नबोल है बाबु भने, अनि ब्यागबाट आधार सामान निकालेँ। अनि निकालेर एकछिन प्रार्थनामा बसेँ त्यहीँ होटेलमै। अनि होटेलमा प्रार्थनामा बसेको त्यस्तै म्याक्सिमम् भए 15देखि 20 मिनट नै भएको थिएन होला कि, अचानक मोबाइलमा म्यासेज आयो कि तपाईँको पासपोर्ट रेडी भयो, रिसिभ गर्न आउनु होला भन्ने म्यासेज आयो कि। यसमा नै पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म सिएसुको नाउँमा। अनि त्यसपछि म्यासेज आयो मेरो, म पासपोर्ट लिएर आउँछु बाबु, त यहीँ बस्दै गर भनेर बाबुले त्यहीँ छोडेर म पासपोर्ट लिएर गएँ। अनि त्यो पासपोर्ट अफिसमा पनि पासपोर्ट रिसिभ गर्नेको लाइन टन्नै थियो। अनि त्यहाँनिर सोध्नुहुन्थ्यो कि मलाई कहिले फोटो खिच्नु भएको नि, कहिले फर्म बुझाउनु भएको नि हजुरले भन्नुहुन्थ्यो कि मलाई। अनि मैले अघि बिहान भन्थेँ, तपाईँहरूले नि कहिले बिहिबार, कहिले मङ्गलबार, कहिले 3-4 दिन भयो भन्ने के। अनि मलाई चाहिँ तपाईँले अघि बिहान फर्म भरेको अहिले पाउनुभयो अँ भने। यसमा नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म सिएसुको नाउँमा।
मेरो नाम ज्योति गुरुङ गैरे हो र म मेरो बाबुको कारणले मैले यो सच्चै चिनेको हो। जुधेको त यो फागुनमा हो, 6-7 महिना भयो होला। तर मैले यस्तो कुराकानी गर्न यस्तो माइकसम्म त खासै आउँदैन, क्षमा गरिदिनु होला। परमेश्वरको सन्तानहरू सबै दिदीबहिनी म्याडमहरूले सब क्षमा गरिदिनु होला। सुशीला म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छु र ईश्वरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनकि मेरो बाबुले गर्दा म यो सच्चै चिनेको हो। मेरो बाबुले पोहोरै भनेको थियो, मम्मी मेरो काम कतै पनि बन्दैन, आज दुःख पाएरै हिँड्नु भए कतै नि काम भने छैन, सच्चैमा जानु, हजुरले हामीले आँटेको पुग्छ अरे म भने पोहोरै भन्नुभएको थियो। तर म पनि मैले बाबुको कुरा नमानेर अलि ढिलै आएँ। ढिलै पनि मैले परमेश्वरले मलाई पुरा योजना पुरा गरिदिनु भयो। आज मेरो पहिलाको रोग हो, संसारिकमा भएको रोगको आँसु होइन, यो मेरो खुसीको आँसु हो। मेरो बाबुको टिकट र भिसा आइसक्यो, यो महिनाको 1 गते फ्लाइट रहेछ, त्यो कारणले म गवाई पढ्न आएको छु। अब होइन, यो खुसीको आँसु हो मेरो। म थुप्रो वर्ष रोएँ, 7-8 वर्ष भए। कति मान्छेले अस्ट्रेलिया लान्छु भनेर पैसा खाइदिए, कोही मान्छेले पोले लान्छु भनेर पैसा खाइदिए, कति पैसा खाइदिए, म कति उसमा बसेको छु। तर पनि अहिले म यो खुसीको आँसु म परमेश्वर पितालाई करोडौँ अरब धन्यवाद दिन चाहन्छु। र पनि प्रकाश सरलाई, सुशीला म्याडमलाई पनि धेरै धेरै शिर नुहाएर धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई राम्रो गर्नुहोला, किनकि महिमा जुट्नुलाई मेरो ठुलो गवाई र पनि मेरो छोराको काम सफल भएको छ, त्यसमै म बेसरी खुसी छु, धेरै धेरै खुसी छु। सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो मनले एकदमै जसरी संसारमा थियो त्यो कुरा छोडेर आफ्नो मनले एकदमै परमेश्वरको विश्वास गर्नुहोला। सम्पूर्ण कुरा यो पुरा गरिदिनु हुनु रहेछ उहाँले भन्ने मलाई बेसरी विश्वास छ र पनि म विश्वासमै छु, किनकि मेरो धेरै सन्तान छैन, एउटै सन्तान हो। त्यो पनि त्यो सन्तानलाई बिछोटेको दिन आउँदैछ, त्यो पनि त्यो आँसु पनि हो, तर पनि खुसीको आँसु पनि हो यो। सम्पूर्ण दिदीबहिनीहरूलाई के अन्यथा नसोधिनु होला, बोल्न जानेको थिएन, यो माइक भनेको चाहिँ म समातेको नै थिएन। आज मलाई परमेश्वरले योजना दिनुभयो, उठाउनु भयो, त्यसमै खुसी छु मलाई। र पनि म आज सम्पूर्ण अब के भन्ने, अब त्यो संसारिकमा भएको कुराहरू दुःख व्यथा जम्मै छोडिदिएँ मैले, सबै परमेश्वरले सुम्पिदिएछु। म त्यो कुराहरू भन्नै चाहेन, त्यो कोटाउनै चाहेन मैले। किन कोटाउनु, कोटाउन नि कारणै छैन, सबै परमेश्वरले गरिदिनु भयो, भलोसँग गरिदिनु भयो, सम्पूर्ण गरिदिनु भयो, त्यसमै धन्यवाद। म यति नै भन्न चाहेँ, सम्पूर्ण धन्यवाद।
सृष्टिकर्ता तिनै लोकका मालिक सर्वशक्तिमान परमात्मा हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त संसारकै सृष्टिकर्ता एकमात्र परमात्मा पिताजी हुनुहुन्छ भनेर चिनाउनुहुने हजुर हामी सम्पूर्णलाई सत्यको मार्गमा हिँड्न सिकाउनुहुने आदरणीय हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहे। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जति पनि ठाउँ ठाउँ शाखा शाखामा हुनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर सरजी म्यामजीहरू, केन्द्रीय लिडर सरजी म्यामजीहरू, तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण पवित्र जनहरू र म्युजिसियनमा बस्नुहुने सर हजुरहरू, क्यामेरा प्रशासनमा रहनुहुने सर हजुरहरू, सम्पूर्णमा मेरो एक मुष्टमा शिर झुकाई नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आजको महिमा सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाईको लागि परमेश्वरले उठाउनु भएको छ, यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। सुरुमा ग्रहण चङ्गाई गरिदिनु हुने केन्द्रीय लिडर सपनिया बानिया म्याम हजुर, उहाँको समस्त परिवारमा र उहाँमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई अनगिन्ती छ, सुरुका गवाई धेरै छ, किन समयको पाबन्दीका कारण जुन गवाई सेयर गर्न आएको छु त्यो मात्रै भन्ने छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो ठुली चाहिँ नानी अहिले 11मा पढ्दैछिन्। जब 9 क्लासमा पढ्दै हुँदा सुशीला म्याम हजुरको मुखबाट यस्तो शब्द वचन आयो कि भन्नुभएको थियो, यदि नानी बाबुको पढाइ लेखाइमा कमी कमजोरी छ भने आजैबाट माग्नुहोस्, टप लेभलमा पुऱ्याउनुहोस् र पढाइमा तेजले बढाउनुहोस् भनेर माग्नुहोस् है भन्नुभएको थियो। साँच्चीकै त्यो शब्द लिएर मैले प्रार्थना गर्न लागेँ। तब 9 क्लासको लास्ट एक्जामको टाइम थियो त्यति बेला, अनि त्यही अनुसार मैले प्रार्थना गर्दै गर्दै गएँ। साँच्चीकै एक्जामको रिजल्ट आउँदाखेरि नानी थर्ड डिभिजनको थिइन्, तर ईश्वरको योजना अनुसार टप 10 भित्र पढ्न सफल गराउनु भयो। यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो प्रार्थना निरन्तर चलिरह्यो। अनि मैले पितासँग पनि बोलिरहेँ, पितालाई भनिरहेँ, साँच्चीकै अहिले फेरि बोर्ड यासी आयो 10 क्लासको। त्यति बेला मैले मेरो नानीलाई मात्र मागिनँ, पिता आजको दिनमा बोर्ड यासीको एक्जाम सुरु भएको छ, जति पनि हुनुहुन्छ सम्पूर्णलाई उच्च लेभलमा पास गराउनुहोस् है पिता भनेर मागेँ। साँच्चै पिताले अहिले फेरि नानीलाई ए ग्रेड ल्याएर पास हुने योग्यको पनि बनाउनु भयो। यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। अनि स्कलरसिपमा पनि 0.5% दिनुभएको छ, 50% स्कलरसिपमा पढ्ने योग्यको परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। पहिलो प्यारेन्ट्स डे थियो, त्यति बेला मलाई यस्तो याद भयो कि पिता यदि तपाईँमा सम्भव छ भने नानीलाई कुनै कुरामा पुरस्कृत गराउनुहोस् है भनेको थिएँ। तर पिताले सुन्नुभएको रहेछ। अहिलेको प्यारेन्ट्स डेमा त नानी साँच्चीकै पुरस्कृत भएकी रहेछन्। अनि घरमा आएर भने मम्मी मैले त पुरस्कार पाएँ भने के मानि भनेको त नानीले अनुशासन अनि ईश्वर धन्यवाद, परमेश्वरको सन्तान अनुशासन हुनपर्ने जरुरी पनि छ। र मेरो नानीले राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्छिन्, त्यहाँ +2 सम्म पढाइ हुने विद्यार्थी स्टुडेन्टमा त्यति धेरै स्टुडेन्टमा पनि अनुशासनमा पुरस्कार पाउने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा नि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै मेरो एउटा गवाई छ, मेरो माइतको भँदै छ, मेरो दाइको छोरा, उसले परमेश्वरमा विश्वास नगर्ने, निन्दा गर्ने, अनि मैले प्रार्थना गरेको सुन्दा पनि एकदमै रिसाउने अनि हाँस्ने, ऊ गिल्ला गर्थ्यो। अनि जापानी भाषा पढ्दै थियो, उसलाई त्यो क्लास पढेर सकेपछि त्यो कलेजबाट एप्लाई भएन। अनि पोखरामा आएर अनि त्यो सिङ्गापुर पुलिसमा भर्ती हुनको लागि ट्रेनिङ बस्यो, त्यसमा पनि सेलेक्ट भएन। अनि फेरि नेपाली आर्मीमा देखियो, त्यसमा पनि सेलेक्ट भएन। अनि घर फर्केर गएर फेरि जापानी जोइन भएको थियो। अनि त्यसले भन्यो, दिदी यदि परमेश्वरमा सम्भव छ भने मेरो लागि प्रार्थना गरिदिनु न, यति धेरै ठाउँ चालिसकेँ, अब मैले कति पढेर के गर्ने भन्यो। ईश्वर धन्यवाद, तेरो इच्छा परमेश्वरले बुझिसक्नु भएको छ, परमेश्वरलाई अँगाल्नु र परमेश्वरलाई स्वीकार्नु नै सबभन्दा ठुलो गवाही हो बाबु, परमेश्वरमा असम्भव केही पनि छैन, आजैको दिनमा तेरो सब कुरा ठिक भइसक्यो भन्ने वचन दिएर परमेश्वरसँग प्रार्थनामा पुकारे। साँच्चीकै जुन एप्लाई हुँदैन भनेको कलेज, त्यही कलेजबाट बाबुको एप्लाई भएर पनि सिओई आएर जापान पुग्ने योग्यको पनि पिता परमेश्वरले बनाउनु भयो। यसमा नि पितालाई धन्यवाद। मेरो दाई भाउजू पनि विश्वासी हुनुहुन्छ, हाम्रो आदरणीय कल्पना हिताङ म्याम हजुरको वालिङ शाखामा जुट्नुहुन्छ भाउजू पनि। अनि केन्द्रमा गवाई बताइदिनु है नानी भन्नुभएको थियो, त्यसकारण आज उपस्थित भएँ। अनि गएपछि फेरि काम पाउन अलिकति गाह्रो भयो। अनि मैले पिता परमेश्वरसँग भने, अनि आजभन्दा 2 हप्ता अगाडि हाम्रो सर हजुर सधैँ शिक्षा दिँदा भन्ने गर्नुहुन्छ अन्तिममा, तपाईँहरू कसैको भाइ भतिज नाना नानी काका काकी कोही घरदेश भएर परदेश हुनुहुन्छ भने ईश्वरको आशिष परिसक्यो भन्नुभएको थियो। साँच्चीकै त्यही टाइममा मलाई याद आयो, पिता मेरो पनि त भँदैछ नि त जापानमा काम तपाईँले दिलाउनुहोस् है भने। साँच्चीकै 2 हप्ता अगाडि शनिबारको दिन त्यसो भन्थ्यो, अर्को शनिबार अस्तिको शनिबार म यहाँ आउँदा भाइले पनि काम पाइसकेको रहेछ। यसमा नि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। यस संस्थाका अग्रज सुशीला म्याडम, प्रकाश सर, उहाँका समस्त परिवारमाथि मेरो शिर नढुङ नुगाएर धन्यवाद छ। र लिडरजनहरू, वाद्यवादनहरू र म्युजिक सरहरू अनि जति पनि परमेश्वर पिताका सन्तानहरू यहाँ आउनुभएको छ, उहाँ सबैलाई एक मुष्टमा मेरो शिर नुहाएर धन्यवाद छ। खास अहिले म त खासै जुटेको बल्ल 2 वर्ष भयो, धेरै बोल्न पनि जाने होइन। अहिले दुई फेरि मात्रै यहाँ आएको छु। घटी कमी भयो भने ईश्वरले क्षमा गरिसक्नुभयो। मेरो बाबु हराएर 2 वर्ष फोन सोन नभएर म जति यहाँ जुटेको 6 महिनापछि मेरो बाबु आएको थियो। त्यसमा नि मैले सानो गवाई दिएको थिएँ। त्यसमा पनि आएको 6 महिनापछि घरबाट पनि ननिक्लिने, कहीँ पनि नजाने, पढ्न जा भन्दा नि नजाने, यति सन्तानलाई आमाको बाउले यति पिर हुँदो रहेछ भन्ने कुरो त सबैले बेहोर्नु भएको छ। त्यसमा म एउटी आमा हुँ, मैले नै बेहोरेको छु। त्यहाँपछि बाबु कहाँ जान्छौ, कसो गर्छौ भन्दाखेरि कहीँ जान मान्थेन। ठ्याक्कै पोहोर असारको कुरो हो, आसिन बाबु कता जान्छ भने ईश्वरको योजना, ईश्वरले कहाँ लान खोज्नु भएको छ, मैले बल गरेर मैले घचेटेर त भएन। त्यही भएपछि अनि जापानको भिसा लगाइदिनु भयो मेरो दाइले। त्यहाँपछि जापान माघमा जापान पुग्नुभयो मेरो बाबु। पुग्यो नि 3 महिनासम्म उसको जागिर सागिर केही पागेन। मैले प्रार्थना त खासै त्यति गर्न जान्दिनँ, तैपनि ईश्वरमा मन दिन्छु, समय दिन्छु, मलाई आओस् प्रार्थना भन्छु। त्यही पनि मैले जे जाने त्यही गरेर प्रार्थना गर्दा गर्दै 4 महिनामा मेरो बाबुले काम पायो। काम पाएपछि मैले पहिलो महिनाको कमाइ जे जति छ यति मैले ईश्वरलाई त्यो हक छुट्याएर दिन्छु भनेर मैले राखेको थिएँ। त्यो राख्दाखेरि परमेश्वर पिताले झन् राम्रो राम्रो काम लगाइदिनु भयो। त्यहाँपछि मैले अस्ति पनि यहाँ गवाई नै दिन्छु, सुशीला म्याडमको हातमा त्यो उठाएको पनि दिन्छु भनेको परमेश्वर पिताले नजुटाएको कुरो मलाई टाइम मिलेन। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा गर्छु। बाबुको राम्रो भयो, नानीलाई पेट दुख्ने अनि जति जति हुने, बमिटै हुने, टोइलेटमा गए हुँ बेहोस हुने हुन्थ्यो। यहाँ आएपछि उसलाई पनि अहिले सब ठिक भइसकेको छ। दुष्ट सन्तानले गरेको थियो त्यो परमेश्वर पिताले हटाइसक्नुभयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मलाई पनि खान मन लाग्ने थिएन, सपनामा मासु र भात खाने सबै थोक खाने हुन्थ्यो। जब यहाँ आएपछि सुशीला म्याडमको हातबाट चङ्गाइ गरेपछि त्यो सब पैतलाको मसी भएर हटेर गयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। समयको धेरै ख्याल राख्नुपर्छ। पछि पछि फेरि गवाई भन्नै आउँला। मैले एउटा गवाई छ 24 गतेको मेरो भिनाजुलाई पोहोर मुटुको भल फेरेर ब्याट्री फेरेर लिएर आएको थियो। लिएर आउँदाखेरि चाहिँ 24 गते बेलुका बेसरी ज्वरो आएको रहेछ। ज्वरो आउँदाखेरि गण्डकी हस्पिटल लछन्, यो मुटुको भल फेरिएछ, मुटुले काम गरेको छैन, काठमाडौँ खुरुक्कै लैजा भनेछन्। त्यहाँपछि मणिपाल आएछन्। मणिपाल आउँदाखेरि अलि ठुलो हाइटको त्यो मिसिनमा राख्दाखेरि अलिअलि चलेछ। चल्दा उनले बिमारीकै मुहिन्जेल भनेछन् कि तपाईँको यहाँ काम गर्दैन, तपाईँलाई जे पनि हुनसक्छ, तपाईँलाई तुरुन्तै काठमाडौँ लैजानुहोस् भनेछन्। दिदी हजुरले मलाई फोन गरेर बोलाउनु भयो, नआत्तिनु केही हुन्न भनेर हामीले राति राति चाहिँ काठमाडौँ लग्यौँ, गङ्गालाल हस्पिटलमा भर्ना गऱ्यौँ। गर्दाखेरि उहाँको डाक्टरले के भने नआत्तिनु भन्छ। अनि हामीले प्रार्थना गऱ्यौँ, मुटुको भल पुरिएछ त्यो छ भनेपछि पिता तपाईँकै सन्तान हो, पोहोर मात्र ब्याट्री राखेर लगेको छ, अहिले बचाउने मर्नु भल फेर्ने तपाईँको कुरो छ, परमेश्वर पिता हामी केही जान्दैनौँ भनेर दिदीबहिनीले प्रार्थना गऱ्यौँ। शनिबार बेलुका लगेका थियौँ, आइतबार पनि सम्म ज्वरो आएको छ। डाक्टरहरूले अब के हो के हो भन्न सकिन्न भनिराख्नु भएको थियो। अनि हामीले गण्डकी हस्पिटलका डाक्टर र मणिपालका डाक्टर चाहिँ यिनीहरू दुष्ट शैतान बोलेको हो, परमेश्वर पिता बोलेका होइनन्। अब यहाँका त्यो डाक्टरहरूले जे हुन्छ ईश्वरले गर्नुभएको भन्यौँ। त्यहाँपछि अनि के अरे उहाँका डाक्टरहरूले के भन्नु भने तपाईँको बिरामीलाई सबै ठिक भइसक्यो, दबाईले हेर्दा भल पनि भयो, भोलियो, ब्याट्री पनि एकदम ठिक छ, इको र इसिजी हेरेर डिस्चार्ज गरेर लैजानुहोस् भने यो सब परमेश्वर पिताले गर्नुभएको हो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। मेरो एउटा साथीको नजिकैको एउटा गवाई छ, सानो, धेरै नबोलेको भएर अलि हडबडियाएको छु, त्यसमा नि परमेश्वर पिताले क्षमा गरिसक्नुभयो। कस्तो भने पोहोर माघको कुरो हो। माघको कुरोमा मेरो भाउजूको छोरा जे होस् भलाइ हो गाउँको हो, तिनीहरू त्यसलाई चाहिँ साथीहरूले त्यो मोबाइलमा पैसा चाहिँ ट्रान्सफर गर्ने काममा 5-6 जनालाई लगेर काठमाडौँ थुनाएको छ जेलमा। जेलमा थुनाउँदाखेरि 1 वर्ष भइसक्यो थुनेको, निक्लिएको थिएन। जब अहिले चैतको 24 के अरे 3 गतेका दिन थियो, त्यो 3 गतेका दिन त्यो सबै 3 जनालाई चाहिँ तिमीहरूले 3-3 लाख रुपियाँ तिर्नुपर्छ, तिमीहरूलाई 10 वर्षको कैद सजाय हुन्छ भनेर वकिलले भनिसकेछ। अनि भाउजू आएर नानी यस्तो यस्तो भयो, कसो गर्ने, छोरालाई 8 वर्षको जेल र 3 लाख रुपियाँ दिनुपर्छ भन्नुभयो। मैले कसो गर्ने, के गर्ने, मेरो त केही उपाय छैन, जान त जाने आउने हेरेको सुशीला म्याडमसँग नि त्यति भेट भएको छैन भनेको भए। त्यसो भए सुशीला म्याडमसँग सम्पर्क गरौँ, हक छुट्याएर लगेर दिउँ, प्रार्थना गरौँ भनेर भनेपछि 14 गतेको फाइनल थियो। 14 गतेको फाइनलमा त ऊ अब के हुने हो कसो गर्ने हो भन्ने ऊ प्रार्थना त बसिराखेको थिइन्। सुशीला म्याडमले के भन्नु, भइसक्यो तपाईँ नपिर नमान्नुहोस् भन्नुभयो यहाँ आएपछि। अनि त्यसमा अलि ढुक्क भयो, पिर नमान, परमेश्वर पिताले सब काम गरिसक्नुहुन्छ। कस्ता कस्ता मान्छे 3 दिनमा मरेका मान्छेलाई त जीवित बनाएर उठाएर ल्याउनुहुन्छ भने हाम्रो त जेलमा परेको बाबु हो, परमेश्वरको सन्तान हो, नातिम पिर नमान भनेको भनेपछि 14 गते फैसला। अझ वकिलले नि के भन्यो भने तपाईँले 8 वर्षसम्म म यसो 8 महिना 8 वर्षसम्म अलिक कम गर्न सक्छु, त्यहाँभन्दा गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ, मलाई दोष नलाउनु, मैले सकिनँ भनेपछि 14 गते फाइनल हुँदाखेरि त बाबुले 1 वर्ष नि भएन, 14 गते बाबु जेलबाट निक्ल्यो र त्यहाँ पनि 3 लाख रुपियाँ तिर्न परेन, उसले जति वकिललाई दिनुपर्ने र आफूले खाना खाएको मात्र पैसा तिर्नेको योग्य परमेश्वर पिताले बनाउनु भयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। मेरो त गवाई सानो थिएन, जाने नजाने नि धेरै थिए, त्यसमा नि परमेश्वर पितालाई फेरि फेरि नि बोलाउने हुनेछ। मैले नि अलिअलि लिनुपर्ने पैसा डुबेको छ, त्यो पनि दिएपछि फेरि आएर यहाँ गवाई भन्ने छु। सबैका उन्जेल हक छुट्याएर परमेश्वर पिताको नाममा म केही गर्नेछु भन्दै मैले मेरा कुनै कुरो घटी बढी भए क्षमा चाहन्छु भन्दै बिदा हुन्छु।
पिता, म परमेश्वर पितालाई चिन्नु नै मेरो ठुलो गवाई हो, संसारकै ठुलो गवाई हो। मैले ज्ञान पाएको त परमेश्वरको ज्ञान लिएको त भर्खरै 2 वर्ष भयो। 2 वर्षको बच्चाले के नै जानेको छु र मेरो जे भन्छु त्यो खुसीको खबरले भन्छु, सबैले सुन्नुहोला। मेरो गवाई त एकदम शरीरमा त्यो पुरै त्यो भन्छ नि, त्यो के भन्छ, एकदम डाबरै डाबर उठेर आयो, जनै हटेर हो भन्थ्यो, शरीरमा एकदम चिलाउँथ्यो। अनि मेरो शरीरमा एकदम चिलाउने, अब हस्पिटल जाऊँ भन्दा पनि नजाने कस्तो खाले हो भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले जान्थिनँ। धन्यवाद, मैले अगुवा सर म्याडमको परिवारलाई धन्यवाद गर्न भुलिछु। धन्यवाद पिता, हजुरलाई करोड करोड धन्यवाद। अनि मेरो गवाई त मैले भनिराखेकै छु। नानी आउँथिन् मेरो साथमा, मैले यहीँ पुर्याउन आउँथिन्, गेटसम्म आउँथिन्, फर्केर जान्थिन्। पिता, कहिले होला मेरो छोरीलाई पनि सचैको केन्द्रमा आउने बनाउनु हुने कि पिता हजुरले, हजुर जान्नुहोस् है भनेर भन्थेँ। बाबा र दाई संसारिकै हुनुहुन्थ्यो। अनि पोहोरको साउनमा छोरी ज्वाइँ नै उहाँ न्युजिल्यान्डको ठाउँमा जानुभयो पिता हजुर जान्नुहुन्छ है भनेर पठाएँ। अनि पठाएँ, मेरो मैले मात्रै भनेर हुन्न, मैले मात्रै भजन खाएर हुन्न, सबैलाई खुवाउनु पर्छ भनी मैले त भन्ने कुरो भनिराखेँ, पितासित मागिराखेँ। 10 दिनको दिनमा न्युजिल्यान्डबाट फर्केर आउनुभयो। घरमा बाउले कति कराउनुहुन्थ्यो, कति कराउनुहुन्थ्यो। पोहोरको साउनमा हो, सबैले सुन्नुहोस्, पोहोरको साउनमा हो। अनि नानीलाई ल्याएर सुसमाचार सुनाएँ। नानीले अनि भनेको पनि खुरुक्क मानिन्, मेरो साथमा आएर सुसमाचार सुन्थिन्। मैले अगाडि बसौँ भन्दा पछाडि बस्थिन्। म यसो हात फिजाएर नाच्छु भन्दा नानीले नाच्न पनि दिन्थिनन्। किन होला यस्तो गरेको परमेश्वर पिता हजुर जान्नुहोस् है भने। अनि यसपालिको वैशाखमा त्यही ठाउँमा फेरि आइएल्स गरेर त्यो नानीले फेरि आइएल्स गरेर अब म त्यही ठाउँमा जान्छु मम्मी भनिन्। एकचोटि जाँच दिन्, फेरि मेरो रुगा लागेको भएर फेरि मेरो जाँच बिग्रियो मम्मी भनिन्, रुँदै आइन्। केही हुन्न, तिमीलाई परमेश्वरले एकदम अडेर खडा पारिसक्यो छोरी, तिमी नरौ है भन्थेँ। मैले उत्साही गर्थेँ, जतिखेर पनि उत्साही गर्थेँ। अनि सर भाटामा एकदम कार्यक्रम भ्याएपछि सरलाई भेटेर जान्थेँ। अनि तिमी ना त्यो नानी भन्थेँ। अनि फेरि नानीले जाँच दिएर अर्को टर्ममा जाँच दिएर फेरि पास भएर त्यही ठाउँमा जाने सफल बनाएर वहीँ गएर भिसा लाउने हो सर, के गर्ने होला भनेको, तिमी जाने अघिल्लो दिनसम्म आइरहु है नानी यहाँ भनेर भन्यो। जे भन्नुभयो सरले त्यही हामीले मान्यौँ। अनि नानी आइरह्यौँ। अनि पोहोरको साउनमा 10 दिनमा फर्केर आयौँ। अनि बाबाले भन्नुहुन्थ्यो संसारिको हो तेरो छोरी ज्वाइँले सबै खर्च गराएर के गरे यस्तो भन्नुहुन्थ्यो। म त परमेश्वरमा अडिलो हुन्थेँ, दरिलो हुन्थेँ। मैले जे भने पनि परमेश्वर हुनुहुन्छ मेरो, केही भन्थिनँ, मैले सबै आनन्द दिन्थेँ। अहिले परमेश्वर पिता पोहोरको साउनमा त फर्काएर ल्याउनु भयो भने अहिलेको साउनमा त हजुरले भिसा दिइसक्नुभयो पिता भन्थे। अनि यो मसन्तको, यो साउनको मसन्तको अहिले दिन मेरो छोरीको भिसा आयो पिता, ईश्वरलाई करोड करोड धन्यवाद। न्युजिल्यान्डको ठाउँमा त्यहाँ एकदम कलेज भएर नभएर पन्निएको मेरो परमेश्वर पिताले बनाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद पिता। येशू मसीहको नाममा मेरो खुसीको आँसु हो पिता, यो मलाई एकदम खुसीले गदगद भएको छु पिता। सबैजना संसारीको थिए, तेरो छोरीलाई सधैँ वहीँ पैसा पठाएर कतिन्जेल हुन्छ तैँले कस्तो छचेरी पाएको हो भन्नुहुन्थ्यो बाबाले। मैले ईश्वर हुनुहुन्छ भन्थेँ, मैले ईश्वरसितै प्रार्थना गर्थेँ। रातैभरि पनि म जानी नजानी म अन्य भाषा गर्थेँ, म अडर खडर रहन्थेँ। म्याडमले पनि मलाई सपना देख्नुभयो, अनि तिमी नरौ बच्चा, मेरो स्वर्गको रोटी खाऊ, तिमी अडर खडा भऊ, तिमीलाई दुःख पीडा कहिले नि हुँदैन भन्नुभएको थियो। अनि मलाई त भिसा आएको 2 दिन पछाडि त आफै आफको फल खान दिनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, येशू मसीह भएर माग्छु पिता, आमेन।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुर, ए यहाँ मैले परमेश्वर चिनेको 5 वर्ष भयो है। म गवाईदेखि नै सुरु गर्न चाहेँ। के भन्छ, मैले चाहिँ सांसारिकमा हुँदाखेरि चाहिँ मैले के लाउरे आर्मीमा एकदम भिड्न एकदम इच्छा थियो है। त्यतिखेर मैले 5-6 चोटि भिडेँ होला के, अनि त्यतिखेर असफल नै भएँ। अनि त्यसपछि त्यही कामकै सिलसिलामा, मेरो घर चाहिँ पूर्व हो, अनि कामकै सिलसिलामा चाहिँ म पोखरा आएँ। पोखरा आएपछि काम गर्दा गर्दै सुसमाचार सुने, मागेको कुरा चाहिँ पाइन्छ भनेर चाहिँ सुसमाचार सुने है। अनि त्यसपछि म चाहिँ मागेको कुरा पाइन्छ भने म जस्तो ठाउँमा पनि जान्छु भनेर चाहिँ आएँ है। अनि त्यसपछि आएँ, यहाँ जुट्दै गएँ, जुट्दै गएँ, बिस्तारै सबै कुरा वचन भजन सबै बुझ्दै गएँ। सुरु सुरुमा त केही बुझ्थिनँ, पछि पछि सबै बुझ्दै गएँ है। अनि त्यसपछि अब म बाहिर एप्लाई गर्छु भनेर म कोरियन भाषा पढेको थिएँ, अनि पास पनि भएँ, मेरो भिसा पनि आयो। यही 17 गते मेरो फ्लाइट छ है। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। अनि त्यसपछि मेरो मम्मी पनि, उयो सबै हामी फ्यामिली नै सच्चाइमा जुट्छौँ। अनि मम्मीलाई नै एकचोटि बिरामी भएको थियो, अनि खासै हामी हस्पिटल जाँदैथिनौँ, त्यतिखेर चाहिँ एकदम कोरोनाको टाइम थियो। अनि जाऊँ न त एकचोटि भनेर गयौँ है। सबैले कोरोना नै हो, कोरोना नै हो भनेर के जान त्यहाँ हस्पिटलमा पनि उयस गरेको थियो क्या, भेटभाट गरेको थियो। अनि ठिकै छ भनेर गण्डकी हस्पिटल गयौँ। अनि त्यसपछि त्यहाँ चाहिँ एकदम उयस रहेछ, अनि रिफर गरेर जिएमसी ल्यायो है। जिएमसी ल्याएको त त्यहाँ आउँदा, के भन्छ, बाटोमा आउँदा आउँदै ऊ ट्याक्सीमा आउँदा आउँदै प्रार्थना गरेको थियौँ म र भाइले, अनि मम्मी नि गर्नुभएको थियो। अनि त्यसपछि त्यतिखेर त आयौँ है, आएपछि गण्डकी ल्यायौँ, जिएमसी आयौँ। जिएमसी आएपछि केही भएको छैन भनेर के 25 रुपियाँको औषधि मात्र दिनुभयो। अनि घर जानुहोस्, तपाईँको मम्मी ठिक भइसक्यो भनेर गर्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु ममा येशू मसीहको नाउँमा। अनि मेरो बहिनीको गवाई भन्न चाहे, मेरो बहिनी एकदमै पढाइमा उयस के बोधो केही नजान्ने त्यस्तो थियो है। अनि त्यसपछि हामीले बोर्डिङ स्कुल लगाएको थियौँ। त्यसपछि कस्तो यत्रो दुःख गरी गरी पढाएको, यस्तो त हुनुहुन्न पिता, हजुरको सन्तान हो, हजुर जान्नुहुन्छ, हजुर बुझ्नुहुन्छ भनेर प्रार्थना मागेको थियौँ। त अहिले त यति ट्यालेन्ट छ कि, यति ट्यालेन्ट छ कि स्कुलदेखि पनि फोन गरेर भन्नुहुन्छ कि तपाईँको बहिनी त होइन कहाँ ट्युसन पढाउनुहुन्छ कि के हो, यसरी यति जान्ने भइसकेको छ भनेर है। अनि 50% डिस्काउन्टमा पढाउने योग्य पनि गराइदिनु भयो। ईश्वरले करोड करोड धन्यवाद गर्छु। त्यस्तै फ्यामिलीमा पनि मेलमिलाप थिएन। हाम्रो बाबाले चाहिँ 3टा बिहे गर्नुभएको थियो है। अनि एउटा मम्मीको छोराछोरी कहाँ, एउटा मम्मीको छोराछोरी कहाँ है, त्यस्तो थियौँ। अनि एकदम रिसढा गर्ने खालको थियौँ है मेरो। त्यसपछि हामी परमेश्वरको सन्तान चिनेछौँ। अब जेठी मम्मीको छोराछोरी र माइली मम्मीको छोराछोरीहरूले जस्तो सुकै सोचे पनि उहाँहरू त अहिलेसम्म परमेश्वरको सन्तान हुनुहुन्न, एक दिन जुट्नुहुन्छ होला, त्यो दिन चाहिँ उहाँहरूले पनि राम्रो सोच गराइदिइसक्नुभयो भनेर प्रार्थना मागेको थियौँ। त अहिले त फेसबुकमा पनि सर्च गरी गरी खोजेर एकदमै उयो हामी बोल्छौँ है, ग्रुपमा एकदम बोल्छौँ। एकदम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। सर हजुरले भन्नुभएको छ नि, खानामा विष हालिदिने भन्दा कानामा विष हालिदिने मान्छेसँग एकदम जोगिनु भनेर, त्यही रहेछ। सांसारिकमा हामी खानामा होइन कानामा विष उयो घोलिदिने मान्छेसँग चाहिँ सङ्गत गरेर त्यस्तो भएको थियो जस्तो लाग्छ है। अहिले चाहिँ पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसमा नि मसीह येशू मसीहको नाउँमा परमेश्वर पिता, गवाही त अनगिन्ती दिनुभएको छ पिताले, तर समयको पनि एकदम ख्याल गरेर आज वचन सुनेर जानुपर्ने छ। अब म किनकि अब म एक हप्ता मात्रै बस्दैछु कोरियाको ठाउँमा पनि म के भन्छ गवाही ए बजा ए उयस युट्युबदेखि म सुनिरहेको छु विकल्प सर हजुरको। म त्यो शाखामा पनि जुट्ने ठुलो योग्य छ पिता, यसमा नि हजुरले जुटाइसक्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, आमेन।
अरू कुरामा ध्यान भन्दा पनि हाम्रो वचनमा ध्यान हुनुपर्छ। उहाँहरूको विश्वास कस्तो छ, उहाँहरूको मन कस्तो छ, त्यस्तैमा हामी पनि ढल्न सकौँ भनेर परमेश्वरसँग माग्नुपर्छ। त्यसकारणले समय भएको छ परमेश्वरको असल खुराकको, असल खानाको, जो स्वर्गद्वारा परमेश्वरले हाम्रो लागि हरेकको मुखबाट बोल्दै हुनुहुन्छ। त यो समयमा आफ्नो परमेश्वरले गर्नुभएको सत्य ठेट गवाई प्लस वचन, परमेश्वरको असल शब्दको लागि बोल्नको लागि यस स्टेजमा म यसै केन्द्रको लिडर हुनुहुन्छ आदरणीय हाम्रो भगवती अधिकारी म्यामज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जसले परमेश्वरबाट पाउनुभएको गवाई बताउनुहुनेछ अनि ईश्वरकै द्वारा आत्मिक शब्दहरू हामीमा छरेर जानुहुनेछ भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परम प्रधान ईश्वर परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीलाई सत्यताको मार्ग देखाउनु हुने, सत्यताको मार्ग चिनाउनु हुने साँचो ईश्वर खोज्न कहीँ जानु पर्दैन। कुनै ढुङ्गा मुढा ठुटा बुटामा ईश्वर हुनुहुन्न, ईश्वर हाम्रो आत्मामै हुनुहुन्छ। ईश्वरको आत्मालाई पुकार गर्नुहोस् भनेर आज हामीलाई ईश्वर चिनाएर आज हामी लाखौँ जनको उद्धार गर्नुहुने हाम्रा अगुवा अग्रज, हाम्रो सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्दछु। ईश्वरको राज्यमा आएपछि सबै समस्याहरू येशू मसीहमा ईश्वरले हटाउनुहुन्छ, भलाचङ्गा जीवन पाउँछौँ भनेर जति पनि समस्या लिएर आउनुभएको छ हजुरहरू सम्पूर्ण जनहरूमा शिर झुकाएर सम्मान व्यक्त गर्दछु। र हाम्रो केन्द्रीय लिडरहरू हजुरहरू सम्पूर्णमा शिर झुकाएर सम्मान गर्दछु। मेरो नाम भगवती अधिकारी। पुरानो जति पनि पहिला जुट्नुभएको जनहरू हुनुहुन्छ उहाँहरूले त मलाई चिन्नु भएको छ, गवाई पनि सुनिराख्नु भएको छ। त नयाँ हुनुहुन्छ, अहिले धेरै बढेको छ हाम्रो ईश्वरको राज्य, यति बढिसक्यो। पहिला यही हल पनि भरिन्थेन होइन, अहिले हल बढाएर पनि त्यहाँबाट बाहिर बढाउँदाखेरि पनि आज ईश्वरले यत्रो जनहरू दिनुभएको छ, ईश्वरको राज्य यसरी बढेको छ होइन। आज यो सब आज ईश्वरको कार्यले आज साँचो र सत्य ईश्वरलाई चिनेर नै आज हामी ईश्वरको राज्यमा आएका छौँ। त अहिले नयाँ धेरै हुनुहुन्छ होइन, नसुनेकोहरू हुनुहुन्छ होला, उहाँहरूको लागि म मेरो पहिलाको गवाई होइन, गवाई मेरो पहिला कसरी मैले ईश्वर चिनेँ, कसरी म ईश्वरको राज्यमा आएँ त्यो म भन्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आजभन्दा करिब 9 वर्ष पहिला घाँटीमा क्यान्सर भएको थियो, भएको रहेछ थाहा भएन होइन। घाँटीमा यत्रो ट्युमर थियो मेरो, यत्रो यहाँ ट्युमर थियो। त्यसपछि त्यो ट्युमर आएको पनि 5 वर्ष भइसकेको थियो, मैले वास्ता गरेको थिइनँ। जब त्यसले मलाई असिलो बनाउन थाल्यो, अप्ठ्यारो बनाउन थाल्यो, त्यसपछि हामी विभिन्न हस्पिटलहरू गयौँ, यति धेरै हस्पिटलहरू गयौँ, भरतपुरको हस्पिटल, काठमाडौँ होइन, यति गयौँ। जाँदाखेरि काठमाडौँको एउटा ह्याम्स हस्पिटल भन्नेमा गएपछि त्यहाँ तपाईँको यो क्यान्सर हो भगवतीजी, सेकेन्ड स्टेजको क्यान्सर, तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने सल्लाह डक्टरले दिनुभयो। त डक्टरले जसरी भन्नुभयो त्यसरी नै एक हप्तामै त्यो अपरेसन भयो होइन। ए अपरेसन भएपछि उहाँले भन्नुभएको थियो त्यो ट्युमर एकदमै बढिसकेको छ होइन। अनि यस्तो भयो कि अपरेसन गरेँ, अनि अपरेसन गरेपछि मलाई एकदमै गाह्रो भयो। अपरेसन गरेर गाह्रो भएपछि म फेरि त्यस हस्पिटलमा जाँदाखेरि उहाँले मलाई चक्रपथको एउटा गामा इमेजिङ सेन्टर भन्ने ठाउँमा त्यहाँ पठाइदिनु भयो। त्यहाँ जाँदाखेरि भन्नुभयो, डाक्टर सागर महर्जन हुनुहुन्थ्यो त्यहाँ, उहाँले भन्नुभयो तपाईँको त्यो ट्युमर, तपाईँको त्यो जुन क्यान्सर त तपाईँको यहाँ फैलिसकेको रहेछ होइन। त्यो होल बडी स्क्यानिङ गर्दाखेरि यत्रो दाग चाहिँ मेरो छातीमा देखियो, त्यो क्यान्सर फैलिसकेको रहेछ। अनि फेरि जसले अपरेसन गर्नुभयो उहाँकै पासमा गएँ, जाँदाखेरि भन्नुभयो तपाईँले धेरै ढिलो गर्नुभयो अपरेसन गर्न आउन, पहिल्यै आउन पर्ने थियो, तपाईँको यो त यस्तो फैलिसकेको छ, अब के नै भन्न सकिन्छ र उपचार त अब अमेरिका गएर गर्ने पनि यही नै हो भनेर डक्टरले जब यसरी कुरा टुङ्गाइदिनु भएको थियो, डक्टरले उता कुरा टुङ्गाइदिनु भयो, यता मलाई गाह्रो हुन थाल्यो होइन। म चाहिँ एकदमै पहिला त अलिअलि यस्तो हिँड्दा ओर्दा अलिअलि त हिँड्थेँ होइन, पछि त म त्यो जहाँ लडाइदियो त्यहीँ लडेको लडाइँ मात्रै होइन। मुटु हल्लिने समस्या भयो त्यहाँबाट, यति मुटु हल्लिन थाल्यो किचनमा एउटा चम्चा खसेको आवाज आउनु हुन्थेन। म काम बाहिर मुटु हल्लिएर डराएर म थचक्क बस्थेँ। बाहिर बाटोतिर, घर अगाडिको बाटोतिर कोही अलिकति चर्को बोल्न पनि हुन्थेन, कोही चर्को बोल्नुभएको छ भने पनि मलाई पहिल्यै डर लागिसक्थ्यो। त यस्तो स्थिति भयो कि त्यसपछि म बिस्तारै बिस्तारै बेडमा लडेको लडै भएँ। त्यसपछि बिस्तारै मलाई बाथरुमसम्म जान पनि मलाई गाह्रो हुन थाल्यो होइन। यसरी सुतिराखेको हुन्थेँ, यसरी यहाँबाट मलाई रियालहरू चुहिरहेको हुन्थ्यो। एउटा आफ्नो शरीरमा भन्केको एउटा झिँगा थपाउन नसक्ने अवस्थामा म पुगेँ। यति गाह्रो भयो, मात्रै मृत्यु कुरेर बस्न उपाय थियो मेरो। त्यहाँबाट सबैले कुरा टुङ्गाइदिनु भएको थियो, सबै बाटोहरू बन्द भइसकेको थियो, बाँच्ने आशै थिएन। त्यसपछि मात्रै मृत्यु कुरेर बसेको थिएँ। यति घर परिवारमा यति तनाव भएको थियो होइन, यति दुःख गरेर दुई चार पैसा कमाउनुहुन्थ्यो, सबै मेरो उपचारमा पैसा सकिन्थ्यो, न त पैसा न त म मान्छे हुने होइन। अब मृत्यु नै कुरेर दिन गन्दै बसिरहेको अवस्थामा एक दिन कहाँबाट एकजना दिदी होइन, उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो छ बहिनी जानु न भनेर भन्नुभयो। भन्दाखेरि मैले भनेँ, अनि त्यस्तो हुँदो रहेछ होइन, त्यो आफू मर्न लागेको छ, आफ्नो ज्यान जान लागेको छ त्यो त थाहा छैन, तैपनि अझै होइन त्यो त क्रिस्चियन हो कि दिदी त्यस्तो भन्न आएछ कि मलाई त्यति बेला। अनि होइन बहिनी कति पनि होइन, मैले बुझाएर तपाईँले बुझ्नुहुन्न, तपाईँ आफै दुई चारचोटि जानुहोस्, त्यहाँ गएर वचनहरू सुन्नुहोस्, अनि बल्ल तपाईँले आफै बुझ्नुहुन्छ, मैले बुझाएर तपाईँले बुझ्नुहुन्न बहिनी भनेर त्यो दिदीले यसरी भन्नुभयो। त्यसरी भनेपछि मेरो नानीले होइन, मेरो नानी मेरो सृष्टि, उसले भनिन्, अनि त्यहाँबाट त मम्मी के बोल्नुभएको होला, अनि हजुर बाँच्नुहुन्छ भने क्रिस्चियनै भए पनि के भयो र, हामीले आमा त भन्न पाउँछौँ नि, दाइले र मैले आमा त भन्न पाउँछौँ नि, अरू कसलाई मतलब छ र मम्मी, यो टोल समाज आफन्त कसैलाई मतलब भयो र, ऊ भेट्न आउनेहरू त्यो बाहिर गएर कति दिन हो भनेर जानुभयो, कसैलाई मतलब छ र मम्मी, के बोल्नुभएको, क्रिस्चियनै भए पनि के हुन्छ र भनेर नानीले यसरी भनिन्। त्यसो भनेपछि अनि त्यहाँबाट हुन्छ जाम भनेर ईश्वरको राज्यमा नानी र म भएर दुईजना भएर आयौँ। आउँदाखेरि हालत एकदमै खराब थियो होइन, यो शरीर पुरै फुलेको थियो, यो गाला यत्रो भएको थियो फुलेर होइन, यो भाग यसरी फुलेको थियो, आँखा राम्रोसँग देख्थिनँ, बस्न सक्ने थिइनँ, यति गाह्रो थियो। त्यस्तो शरीर लिएर यस्तो अवस्थामा आएको थिएँ म, आएर पछाडि बसेको थिएँ। जब यहाँबाट भजन सुरु हुन थाल्यो त्यसपछि म रुन थालेको थाले भएँ होइन। म महिमा नसकिँदासम्म म रोइरहेको थिएँ त्यो दिनमा। अनि साँच्चैको ईश्वर, मैले त को ईश्वर हो, तिमी को हो, मैले त तिमीलाई चिनेको पनि छैन, मलाई थाहा पनि छैन, मैले ईश्वर भनेर मैले अरू नै बुझेको थिएँ, साँच्चै तिमी कुनै ईश्वर छौ र मलाई जीवन दिन्छौ र म बाँच्छु होला र मैले यो दुनियाँ देख्न पाउँछु होला र यदि कोही ईश्वर हौ भने मलाई जीवन देऊ न, म यसरी बोलेको थिएँ होइन। अनि त्यहाँपछि त्यस दिनमा मैले महिमा सकिएपछि माथि आएर ग्रहण, नानीले मम्मी ग्रहण गर्न पर्दो रहेछ, हिँड्नुहोस् जाम भनेर भनिन्। त्यसपछि म ग्रहण माथि आएर हामी आमा छोरीले ग्रहण गऱ्यौँ। ग्रहण गरेर त्यो टाइममा मैले आउँदा आउँदै मैले ससिना नानुलाई देखेको थिएँ। अनि म ससिना नानुको अगाडि गएर बसेँ। अनि नानीले मम्मीलाई यस्तो यस्तो भएको छ, चङ्गाइ गरिदिनुहोस् न दिदी भनेर मेरो नानीले ससिना नानुलाई भनिन्। भन्दाखेरि एकदमै सही ठाउँमा आउनुभएको छ, ईश्वरको राज्यमा आउनुभएको छ। त्यो संसारको मान्छेको बोली हो, ईश्वरको राज्यमा हुँदैन छैन भन्ने नै छैन, भइसक्यो, सन्चो भइसक्यो, यो क्यान्सर केही पनि होइन, हटिसक्यो होइन। त्यति बेला ससिना नानुले त्यो भन्नुभएको थियो। अनि साँच्चै हुन्न भने अब सन्चो हुन्छ भनेपछि त हुँदो रहेछ कि क्या हो भन्ने भयो। र जब मैले ग्रहण गरेर चङ्गाइ गरेर म त्यो गेटबाट निस्किँदाखेरि नै यो शरीर हलुङ्गो भयो कि मेरो। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त बिस्तारै बिस्तारै चेन्ज आउन थाल्यो होइन। एउटा दालको पनि सुप मात्रै, पातलो पानी मात्रै त्यस्तो खाएर बस्नुपर्ने अवस्थाको मान्छे त्यो दिनमा गएर मैले बेलुका दाल भात तरकारी खान योग्यको मलाई परमेश्वर पिताले बनाउनु भयो। त ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। मलाई त्यो पेटभरि भात खानको लागि पनि तडपे थिएँ कि म होइन, त्यो स्थितिमा थिएँ। त बिस्तारै बिस्तारै ईश्वरको राज्यमा जुट्दै गयौँ, आमा छोरी जुट्दै गयौँ। अनि यति यहाँ भएको महिमा सुनेर गएँ होइन, ईश्वरमा विश्वास गरेर गएँ। घर गएर नानीले त्यति नै उत्साहित गर्ने, नानीले शास्त्रबाट नानीले ईश्वरको वचनहरू निकालेर सुनाउने मलाई होइन, हेर्नु त मम्मी यस्तो पो रहेछ, हामीले त यो शास्त्र त हामीलाई थाहा नै रहन्छ नि त मम्मी, हेर्नु त हामीले त अरूहरू पो शास्त्र पढेर रहेछौँ पहिला पहिला त है भन्ने होइन। गर्दा गर्दै यहाँ जुट्न थालेँ। अनि हाम्रो अगुवा, हाम्रो अग्रज म्याम हजुरको ईश्वर मुख भएर स्वयं परमात्मा परमेश्वर बोल्नुभयो। त म्याम हजुर जति बोल्दै जानुहुन्छ त्यति आफू हल्का भएको महसुस हुन्छ होइन। त त्यसपछि यहाँ जुटेको 3 महिनापछि ममा धेरै चेन्ज आइसकेको थियो होइन। म एकदमै घरको कामहरू गर्न सक्ने भइसकेको थिएँ, म हिँड्न डुल्न सक्ने भइसकेको थिएँ। त त्यसपछि म फेरि काठमाडौँ जहाँ मलाई अपरेसन गरिएको थियो म त्यहाँ गएर मेरो होल बडी स्क्यानिङ गर्दाखेरि जुन त्यो क्यान्सरको जुन त्यो यत्रो दाग मेरो यहाँ छातीमा थियो होइन, त्यो दागै थिएन कि। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा, त्यो दागै हटिसकेको रहेछ। डाक्टर सागर महर्जन होइन मसँग अहिले पनि भाइबरमा कन्ट्याक्ट हुनुहुन्छ होइन, उहाँले तपाईँको यस्तो रोग पनि सन्चो भयो है भनेर भन्नुहुन्छ कि मलाई कहिलेकाहीँ म्यासेज गर्नुहुन्छ। उहाँले यस्तोसँग भन्नुभयो कि ओहो तपाईँको कसरी हट्यो यो, केही औषधि गर्नुभएको थियो र भनेर भन्नुभयो। नाइ, मैले मान्छेले बनाएको औषधि त गरेको छैन डक्टर भनेर भने। अनि कसले बनाएको गर्नुभयो त भनेर डक्टरले भन्नुभयो थियो, मैले यसरी माथि देखाएको थिएँ होइन। तब अनि त्यसपछि अनि उहाँ डक्टरले मलाई भन्नुभयो एउटा ब्लड टेस्ट गरौँ है भनेर भन्नुभयो, अलिकति महँगो पर्छ, 72 घन्टामा रिपोर्ट आउँछ, कन्फर्म हौँ न है, यसमा त देखिएन दाग भनेर भन्दाखेरि अनि त्यहाँबाट मैले हुन्छ भनेर डक्टर ब्लड टेस्ट गरेको थिएँ, महँगो थियो त्यो ब्लड टेस्ट गरेको। 72 घन्टापछि रिपोर्ट आयो, त्यसमा पनि मेरो क्यान्सर छैन, क्यान्सर हटिसकेको थियो। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि डक्टर अझ आफै यति हुनुभयो कि डक्टरै स्योर हुन सक्नु भएन कि भनेपछि कस्तो क्यान्सर भएको थियो होला त मलाई, कस्तो स्थिति थियो होला त मलाई, त्यो दुईवटा दुईवटामा क्लियर देखाउँदा पनि अझै डक्टरै विश्वास हुनुहुन्न होइन। अनि त्यहाँबाट लास्टमा एउटा घाँटीको अल्ट्रासाउन्ड गरौँ भनेर भन्नुभयो, हस् भनेर भने त्यो चाहिँ मलाई इन्डियन डक्टरले गर्नुभएको थियो। अनि त्यहाँबाट त पूजा के थियो इन्डियन डक्टरको नाम हो, उहाँले भन्नुभयो तिमी चाहिँ धेरै भाग्यमानीमा पर्छौ, तिमी भाग्यमानी रहेछौ, तिम्रो क्यान्सर छैन, यसरी छातीमा फैलिसकेको क्यान्सर आज निको हुने क्यान्सर यसरी हट्ने भनेको यो सानो कुरा होइन भनेर मलाई उहाँले त्यसरी भन्नुभयो। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। विश्वास गरे के नै सम्भव रहन्छ र के नै रहेछ र असम्भव होइन। ईश्वरको राज्यमा आएर विश्वास गर्नु पर्यो, मन दिन सक्नु पर्यो होइन। आउन त आएँ हुन्छ कि हुन्न भन्ने त्यो मन बनायो भने मलाई हुन्थेन। तर जति म पनि बरु कहिलेकाहीँ कमजोर परेँ होला, तर मेरो नानी कमजोर परिनन् कहिल्यै पनि होइन। उनी कहिल्यै उनी हुन्छ त हुन्छ मम्मी, यस्तो विश्वास छ कि उनको, उनी भन्छन् मम्मी परमात्मामै सम्भव छ, परमेश्वरमै सम्भव छ, ईश्वर बाहेक दायाँ बायाँ लाग्ने नै होइन हामी होइन। त आज यो जीवन, आज हजुरहरू यत्रो हजारौँको अगाडि बसेर यसरी बोल्न पाउने भनेको पनि यो सानो कुरा हो र होइन। क्यान्सर जस्तो रोगलाई आज परमात्माले यसरी पानीले पखाले झैँ पखालेर फ्याँकिदिनु भयो। बाँच्ने सम्भव थिएन, मृत्यु निश्चित थियो होइन। तर पनि केही गरी कि यति सास कयौँ गरेको भए पनि डक्टरले भन्नुभएको थियो तपाईँले यति मुख बार्नुपर्छ, तपाईँले त के अरे गुलियो चिल्लो पिरो अमिलो माछा मासु होइन तपाईँले केही पनि खान हुँदैन भन्नुभएको थियो। आज मैले खानेकुरामा कुनै बारेको छैन, परमेश्वरले सृष्टि गरेर मैले तिम्रो लागि बनाएको हो मेरो सन्तान, तिमीले खाऊ भनेर भन्नुभएको। आज ईश्वरले सृष्टि गर्नुभएको हरेक कुराहरू मैले खान्छु र आज 9 वर्षको अवधिमा मलाई घाँटी दुखेको छैन। मलाई 9 वर्षको अवधिमा न त मेरो घाँटीमा कुनै गिर्खा छ होइन, न त मलाई घाँटी दुखेको छ। आज 9 वर्ष भयो, आज यस्तो आनन्द यस्तो जीवन आज मलाई परमात्माले दिनुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। ईश्वरमा विश्वास गर्दै जाने क्रममा, ईश्वरकै वचनमा डुब्दै जाने क्रममा, कोरोनाको टाइममा होइन, जब त्यो सेकेन्ड भेरिएन्ट भन्ने नामको आयो होइन, त्यति बेला मलाई पनि भयो, त्यो भएछ होइन। 14 दिनसम्म बिस्तारामा लडेँ। त्यति बेला कति हस्पिटल जानुभयो होइन, हस्पिटल गएको फर्किँदा पनि फर्किनु भएन, कति जानुभयो हस्पिटल। हस्पिटल मेरो घरको नजिकै छ होइन, सब भन्नुहुन्थ्यो सांसारिकहरूले हस्पिटल जानुपर्छ, साह्रै गाह्रो भइसकेको छ, नाइ नजाने होइन, म जान्न भनेर भन्थेँ, म जान्थिनँ। अनि त्यहाँबाट नानीले पनि मम्मीलाई हस्पिटल लग्यो भने मम्मी फिर्ता आउनुहुन्न मम्मीलाई ईश्वरकै वचनले ठिक हुनुहुन्छ, ईश्वरले ठिक पार्नुहुन्छ। हस्पिटल लग्यो भने हाम्रो मम्मी फिर्ता आउनुहुन्न, नाइ मम्मी हस्पिटल जानुहुन्न होइन। नानीले पनि यस्तो भन्थिन्। तब एक दिन राति होइन, वैशाखको 29 गते राति करिब करिब 10 10:30 त्यस्तै कति बजिसकेको थियो। त्यो टाइममा चाहिँ सासले छोडेको फिल हुन्छ मलाई होइन, मैले केही पनि थाहा पाउँदिनँ त्यति बेला, सासले करिब करिब छोडिसकेको अवस्था थियो। अनि त्यहाँबाट नानीले अनि त्यहाँबाट म्याम हजुरलाई फोन गरिछन्, अनि त्यहाँबाट अनि यताबाट म्याम हजुरले प्रार्थना चङ्गाइ गरिदिनु भएछ, सर हजुर म्याम हजुर भएर अन्य भाषा गर्नुभएछ, उताबाट नानीले गरिछन् होइन। त्यो गर्दै जाँदाखेरि करिब 18-20 मिनटको बिचमा चाहिँ मैले आँखा हेरेछु होइन। त ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा होइन। नानी भन्छन् मम्मी कस्तो सासै नभएको जस्तो हुनुभएको थियो होइन, नानीले त्यसरी भनेकी थिइन्। त आज मलाई त्यसरी पनि मलाई जीवन दिनुभयो परमेश्वरले, मलाई फेरि जीवन दिनुभयो होइन। त अस्ति भर्खरै, यो त धेरै भएको छैन, हजुरहरू कतिले सुन्नु भएको छ होइन। त्यति बेला म यस्तो हुँदो रहेछ कि जति परमेश्वरमा विश्वास गर्दै गएको छ शैतानले त्यति नै हालत ल्याउन खोज्दो रहेछ, त्यति नै ढलाउन लडाउन खोज्दो रहेछ त्यो शैतानले। त त्यति बेला होइन, अस्ति भर्खरै यो धेरै भएको छैन, त्यति बेला मलाई छातीको यो भाग होइन एक्कासी यस्तो साह्रै दुखेर आयो, मैले खट्नै सकिनँ होइन। खट्नै नसकेर म ढलेँ, म आफ्नै घरमा म ढलेँ, म कन्ट्रोल गर्छु भन्दा भन्दै मैले सकिनँ, म ढलेँ, पुङलुङ्गै लडेँ, यति खट्नै नसक्ने गरेर मलाई दुख्यो। त त्यसपछि मलाई अनि फिस्टेल हस्पिटल होइन, यहीँ फिस्टेल हस्पिटलमा गएर एकचोटि देखाउन पर्यो भनेर मलाई त्यो उसमा आएर गएँ। जाँदाखेरि मलाई डक्टरले भन्नुभयो, जब मेरो त्यो एक्सरे गर्नुभयो होइन, गर्दाखेरि त तपाईँ त अहिले भर्खरै आइसियुमा भर्ना भएर बस्नुपर्छ, 99% हार्ट एट्याकको सिम्टम छ तपाईँमा, तपाईँ अब 99 भनेपछि अब बुझ्नुहोस्, तपाईँ बस्नुहोस् आइसियुमा भर्ना भएर होइन। तब त्यसरी डक्टर बोल्नु भएको थियो होइन। नानी आफ्नै घरमा थिइन्। अनि त्यहाँबाट अनि मैले अनि नानीलाई फोन गरेँ। अनि नानीलाई फोन गरेपछि पख्नुहोस् है मम्मी म आइहाल्छु भनेर नानी तुरुन्तै होइन, नानी नयाँ बजारबाट त्यो फिस्टेलसम्म आउँदाखेरि नानु 5 मिनटमा म आउँछु मम्मी भनेर आइपुगिहालिन्। र आएर उनले अनि त्यो डक्टरको रिपोर्ट आयो, यो छोडिदिनु भनेर भनिन् होइन, यस्तो भनेको छोरी भनेर यसरी त्यो देखाउँदाखेरि छोडिदिनु यो भनेर भनिन्। अनि त्यसपछि अनि नानीले अनि म्याम हजुरलाई फोन गरिन्। म चाहिँ त्यो कुर्सीमा बाहिरको त्यो कुर्सीमा यसरी बसिराखेको थिएँ। अनि म्याम हजुरलाई फोन गरिन् नानीले। अनि त्यहाँबाट मैले भनेँ, अनि म्याम हजुरलाई फोन गरेको हो भनेको हो भने नगर। त्यति बेला म्याम हजुर बाहिर जाँदै हुनुहुन्थ्यो, बाहिर महिमा हुँदै थियो पोखरा बाहिर। अनि महिमाको लागि निस्किसक्नुभयो होला म्याम हजुर, बाटोमा हुनुहुन्छ होला, भयो डिस्टर्ब नगर छोरी भनेको केही पनि हुँदैन, ईश्वर जान्नुहुन्छ भनेर नानीले फोन गरिन्। र अनि त्यहाँबाट म्याम हजुरको मुख भएर स्वयं परमात्माले चङ्गाइ गर्नुभयो, वचन दिनुभयो होइन। त्यसपछि हामीले ब्लड टेस्ट गर्दाखेरि त्यो ब्लड टेस्टमा त एकदमै नर्मल आएको कि, त्यो ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यसपछि होइन, अनि त्यहाँबाट उत्तिखेरै होइन त्यो 99% हार्ट एट्याकको सिम्टम्स छ भनेको रिपोर्ट पनि मसँग सुरक्षित छ होइन। त्यसको 10 मिनटपछि गएर ब्लड टेस्ट गर्दाखेरि त्यसको आएको रिपोर्ट पनि मसँग सुरक्षित छ कि। त्यो कसरी सम्भव भयो त हेर्नु त। म त्यो डक्टरको त्यति बेला नानी नआइपुगेको भए अब के हुन्थ्यो होइन, न म भर्ना पो हुन्थेँ कि के हुन्थेँ होइन। नानी आइपुगेर त्यो छोडिदिनुहोस् मम्मी यो रिपोर्ट भनेर नानीले त्यो रिपोर्ट पनि हेरिनन्, त्यो रिपोर्टै यसरी यता पन्साइदिन् होइन। त्यसपछि जब म्याम हजुरको मुख भएर स्वयं परमात्माले चङ्गाइ गर्नुभयो, स्वयं वचन दिनुभयो परमेश्वरले, त 10 मिनटको बादमा ममा कुनै हार्ट एट्याकको सिम्टम छैन। हेर्नुहोस् त, म आजसम्म हेर्नु त यति ठमठम भएर बसेको छु, अहिले 7-8 महिना भयो होइन। अहिले यस्तो ठिक छु कि मलाई हार्ट एट्याक भन्ने के, हार्ट एट्याक कस्तो अवस्थामा हुन्छ, हार्ट एट्याक भएको मान्छे त फर्किने सम्भावनै छैन। कतिलाई हार्ट एट्याक आएर उत्तिखेरै हार्ट एट्याक आएर छोड्नुभयो भनेको, बित्नुभयो भनेको कति सुनिन्छ नि होइन। म त्यहाँ भर्ना भएर बसेको भए चाहिँ म फर्किन्थिनँ होला होइन। त आज यस्तो यस्तो कार्यहरू परमेश्वरले गर्नुभएको छ, विश्वास पनि त्यति नै गरेको छु। त आज शैतानले हालत पनि त्यति नै ल्याउन सक्छ, कोही पनि कमजोर नपर्नुहोला, को सबजनाले विश्वास गर्नुहोला। आज उहाँलाई काम गर्ने ईश्वरले मलाई पनि गरिसक्नुभयो भन्नुहोला। ईश्वरले आज यस्तो जीवन, आज यति खुसी, यति आनन्दको जीवन दिनुभएको छ होइन। त्यसपछि एउटा स्तनमा गिर्खा आएको थियो मेरो होइन, त्यो स्तनको गिर्खा पनि त्यो हस्पिटल जानै परेन, देखाउनै परेन, कसैलाई देखाउन भन्न केही गर्न परेन। म्याम हजुरलाई आएर भनेको थिएँ, म्याम हजुर एउटा यत्रो गिर्खा स्थानमा छ भनेर भन्नुभएको थियो, त्यो केही पनि होइन भनेर जब म्याम हजुरको मुख भएर परमेश्वर बोल्नुभयो, म्याम हजुरले भन्नुभएको एउटै वचन याद आउँछ होइन, भन्नुभएको थियो त्यो फुटेर गइसक्यो होइन, त्यो फुटेर गइसक्यो भनेर जसरी म्याम हजुरले भन्नुभएको थियो त त्यसरी नै राति सुतेको बेलामा त्यो आफै फुटेर त्यसको गिर्खा निस्किएर रगत र पिप भएर बगेर बसेको थियो कि। त ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही कति छ कति छ होइन, गवाही भनेर त कहिल्यै सकिँदैन। आज ईश्वरको राज्यमा आएर आज यो जीवन पाएको छु, यो खुसी यो आनन्द पाएको छु होइन। 9 वर्ष पहिला नै सबैले माया मारिसकेको जीवन, 9 वर्ष पहिला नै समाप्त भइसकेको जीवन आज ईश्वरले यति खुसी दिनुभयो। छोराको बिहा भयो, छोरीको बिहा भयो होइन, आज नाति देख्न पाएँ। आज योभन्दा मर्न त एक दिन सबैलाई पर्छ, सधैँभरि बाँच्न अजम्बरी खाएर को आएको छ र होइन र, यो संसार त छोडेर एक दिन सबै जानुपर्छ नि त। तर म 9 वर्ष पहिला नै जान्थेँ भनेदेखि आज मलाई 9 वर्ष, यो 9 वर्षको अन्तरालमा यति खुसी यति आनन्द एउटा आफ्नो लागि भनेर एउटा केही औषधि गर्नु परेको छैन। आज त्यो घाँटी होइन, हामी त्यस्तो भन्नुभएको थियो डक्टरले होइन, तपाईँको यो घाँटीले समस्या बनाउँछ भन्नुभएको थियो भनेदेखि आज परमात्माले यही घाँटीमा एउटा समस्या पनि निकाल्नु भएको छैन, आउन दिनुभएकै छैन, शैतानले समस्या निकाल्नै सकेको छैन। त आज होइन ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त आज हजुरहरू पनि धेरै टाढा टाढाबाट आउनु भएको छ। ईश्वरको राज्यमा आउनु भएपछि सबै ईश्वरले समस्याहरू हटाउनुहुन्छ भनेर रोगको मात्रै समस्या ईश्वरले हटाउनुहुन्न। ईश्वरले रोग शोक भोक होइन, जति पनि ऋणमा हुनुहुन्छ, जति पनि अशान्तिमा हुनुहुन्छ, घर परिवारमा कि चलो छ, जति पनि समस्याहरू छ नि सबै समस्या परमेश्वरले यसै ठाउँमा आज हजुरहरूलाई पनि यहाँबाट सबै समस्या हटाएर झोलीभरि हजुरहरूलाई आशिष वर्षाइसक्नुभयो। त यसमा पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। ईश्वरले वचनमा भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा जे माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ भनेर भन्नुभएको छ। प्रार्थनामा मागेपछि, ईश्वरमा मागेपछि खेर नै जाँदैन होइन। भन्नुभएको छ नडरा म तँसित छु भनेर भन्नुभएको छ होइन। हामी डराउन जरुरी नै छैन, हर पल ईश्वर हामीसँगै हुनुहुन्छ। ईश्वरले हामीलाई एकछिन पनि छोड्नु भएको छैन होइन। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा मैले कहाँ मात्रै पुकारेको थिइनँ होला र कहाँ मात्रै त्यति बेलाको समयमा भकल भनेर गर्ने चिजवस्तुहरू मैले कुनै पनि छोडेको छैन। मैले जीवन मात्रै पाउन पाए हुन्थ्यो भनेर पुकारेको चिजबिज कसैले पनि मेरो कुरा सुनेनन्। जोसँग आँखै थिएन उसैसँग मागेको थिएँ, जो बोल्नै सक्दैन उसैसँग मागेको थिएँ। त आज परमात्मा, आज जिउँदो जीवित परमेश्वर आज हाम्रो आत्मामा बसेर आज यसरी कार्य गर्नुभएको छ। त आज ईश्वरले नडरा मेरो सन्तान म तँसित छु भनेर भन्नुभएको छ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस्तै गरी होइन खुट्टा सुन्निएको थियो, 4 महिनासम्म खुट्टा सुन्नियो होइन, 4 महिनासम्म त्यो सुन्निएको यति ठुलो खुट्टा थियो। जब म्याम हजुरको घरमा गएर म्याम हजुरसँगबाट चङ्गाई लिन्छु भनेर जब म्याम हजुरको घरमा गएँ, म्याम हजुरको घरमा माथि पुगेँ, म्याम हजुर सायद अन्य भाषामा हुनुहुन्थ्यो। जब म्याम हजुर बाहिर निस्किँदै हुनुहुन्थ्यो त मेरो खुट्टा आफै सुन्निएको बसिसकेको थियो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अहिले 5 वर्ष भयो त्यो खुट्टा फेरि सुन्निएको छैन होइन। पाइलै पछि गवाई दिनुभएको छ ईश्वरले, पाइलै पछि आज यति आनन्दको जीवन, यति खुसीको जीवन, यति भलाचङ्गा जीवन दिनुभएको छ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। आज यस्तो साँचो ईश्वर हामीले हाम्रो अग्रज नभइदिएको भए हामीले कहिल्यै पनि चिन्ने थिएनौँ होइन। हामीले त फुटामा बुटामा हामीले त नहुने चिजसँग जसले दिँदैन उसैसँग हामीले मागेर बसेका थियौँ। त आज हामीलाई यस्तो साँचो ईश्वर चिनाएर आज हाम्रो यत्रो उद्धार गरेर हामीलाई जीवन दिनुहुने हाम्रो अगुवा अग्रजप्रति फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त होइन हजुरहरू पनि ईश्वरमा विश्वास राख्नुहोला, ईश्वरमा मन दिनुहोला होइन। त शैतानले हालत ल्याउँछ, बेला बेलामा शैतानले हालत ल्याउँछ, तर कति पनि कमजोर नपर्नुहोला। यति विश्वास गर्नुहोला कि होइन कमजोर कहिल्यै पनि नपर्नुहोला। जब त्यो मेरो नानीको बाबु जन्मियो हस्पिटलमा होइन, बाबु जन्मिएपछि त्यो बाबुको त्यो यति छिटो छिटो त्यो मुटुको धड्कन त्यो हुनपर्ने कति 60 कति हुन पर्दो रहेछ होइन, त्यो एक मिनटमा उसको त्यो बाबुको 95 पुगेको थियो होइन। त्यत्रो त्यो मुटुको धड्कन बढेको थियो। जो पनि यस्तो भेट्न आउँदाखेरि अबे कस्तो छिटो सास फेरेको होइन त्यस्तो भन्नुहुन्थ्यो। तर त्यो नानीले के यति ढुक्का कि नानी होइन, ईश्वरमै सम्भव छ मम्मी, यो सास ईश्वरले दिनुभएको हो, गर्भमा रचना यो बच्चालाई ईश्वरले गर्नुभएको हो मम्मी, ईश्वरमै सम्भव छ, कहिले नर्मल बनाउने सबै ईश्वर जान्नुहुन्छ होइन। जब नानीले त्यसो भनेर जब फोन गरेर म्याम हजुरले फोनबाट त्यो बाबुलाई चङ्गाई गरिदिनु भयो त त्यो बच्चाको सास यति नर्मल भयो कि होइन, अहिले त्यहाँबाट फर्केर उसले सास छिटो फेरेको छैन, यस्तो नर्मल सास फेरेको छ कि त्यो बाबु अहिले होइन। डक्टर पनि ओहो कस्तो अघिसम्म त कति छिटो छिटो सास फेरेको थियो है भन्ने आज त्यो यज्ञको आज परमात्माले बनाउनु भयो। ईश्वरमा कुनै कुरा पनि असम्भव छैन, हरेक कुरा ईश्वरमा सम्भव छ। ईश्वरमा विश्वास गर्नुहोला। गवाई कति छ कति छ, फेरि फेरि पनि मेरो गवाईहरू अरू गवाईहरू म फेरि फेरि पनि पछि हजुरहरूको सामुन्ने जोड्ने नै छु, हजुरहरूको सामुन्ने म भन्ने नै छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरका यिनै जीवित यिनै गवाई र थोरै वचनले हजुरहरू सम्पूर्णमा पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो, हजुरहरूको गवाईले पनि ममा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरले दिनुभएको यो जीवन ईश्वरमै समर्पित छ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो लक्ष्मी नानु होइन, जोसँग बोल्दा मात्रै पनि यस्तो राम्रो हुन्छ कि यति राम्रो मन छ उहाँको, यति पोजिटिभ भाइब्स आउँछ, यति उहाँसँग एकछिन बस्दा मात्रै पनि यस्तो पोजिटिभ भाइब्स, यति राम्रो विचार होइन, यस्तो ईश्वरमा मन हुनुभएको हाम्रो नानुलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।